हाम्रो प्रयासमा जोडिनु भएको सबै दर्शक महानुभावलाई म पुष्प दाहाल मुरी मुरी धन्यवाद टक्राउँदै स्वागत गर्दछु। 11 जना जोडिनु भएको छ। नेटवर्कको असुविधा, हालैमा हामीहरूले एक दुई दिनका लागि केही टेक्निकल असुविधा भएकाले हामीहरूको यो प्रश्नोत्तरीलाई हामीहरूले रद्द राखेका थियौँ। आजदेखिबाट हामी फेरि हजुरहरू समक्ष जोड्ने प्रयास गर्दैछौँ र आशा छ हजुरहरूले अगाडिकै जसरी हामीहरूलाई सहयोग गरिदिनुहुन्छ होला। Welcome back to regular show भन्नुभएको छ उहाँले। बाबु शर्मा, इन्द्र अधिकारी जोडिनु भएको छ। इन्द्र अधिकारीलाई म स्क्रिनमा लिँदैछु। इन्द्रज्यू, स्वागत छ।
हजुर पुष्पज्यू नमस्कार र हाम्रा सबै दर्शकलाई नमस्कार टक्र्याउँछु।
हजुर हजुर, यत्रो दिन केही असुविधावशत हामीहरूले बिचमा एक दुई दिन हामीहरूले यो अनुष्ठान रद्द गर्नु पर्यो। धेरै दर्शकहरूको हामीलाई इन्क्वायरी आएको थियो, वाट्सएप, फेसबुक, कल पनि गर्नुभएको थियो र जम्मैलाई हामी धन्यवाद ज्ञापन गर्दछौँ। आजदेखिबाट हामी फेरि प्रयास राख्नेछौँ हजुरहरू समक्ष यही टाइममा हामी जोड्ने। र आज हजुरहरूलाई हामीले अवगत गराएका जसरी अहिलेको जुन पेन्डेमिक सिचुएसन छ, यो पेन्डेमिक सिचुएसनमा जुन रियल हिरोहरू हुनुहुन्छ, वारियर्सहरू हुनुहुन्छ, वारियर्स मध्ये नर्सिङ, स्टाफ नर्स जसलाई हामी भन्दछौँ, स्टाफ नर्सको गुरुत्व बहुत ठुलो जस्तो लाग्छ मलाई। हेल्थ केयरको हार्ट भनेर स्टाफ नर्सहरूलाई जानिन्छ र यही सिलसिला अघि राखेर हामीहरूले विशेष रूपले निमन्त्रण गरेका छौँ हाम्रै माझकी एकजना बहिनी इंकु देवीलाई। उहाँ एकैछिनपछि जोडिनु हुनेछ र उहाँलाई हामी स्वागत गर्छौँ। र आज हामी विषयवस्तु अलिकति छोटो असुविधामा समयमा इंकु देवीलाई हामीले ज्ञात गराएका थियौँ। हामीहरू जति सक्छौँ हजुरहरूलाई यो कोभिड पेन्डेमिक सिचुएसनमा पनि कस्ता चालले आफूलाई माने सम्हालेर राख्नु हो, यी बारेमा पनि हामी चर्चा राख्नेछौँ। र विलम्ब नगरी आजको पहिलो प्रश्न हजुरहरू समक्ष म छोड्दैछु। जुन इन्टरनेसनल नर्सेस डे भनिन्छ, आज जेहेतु नर्स एकजना हामी यहाँ जोडाएर हजुरहरू समक्ष कुराकानी गराउने प्रयास गर्छौँ र त्यही कारणले मैले सोधेको nurse day, international nurse day कति तारिक मनाइन्छ? प्रश्नको उत्तर दिँदै दिँदै जानुहोला। यसै बिचमा इन्द्र अधिकारीज्यूलाई म जान्न खोज्दैछु हजुरसँगबाट, 4-5 दिन रद्द गर्दा हजुरलाई कस्तो अनुभव भयो?
हजुर, 4-5 दिन रद्द हुँदा अनुभव कस्तो भन्न जाँदाखेरि केही एउटा हातबाट छुटिए जस्तो लाग्दो रहेछ। प्रोग्राम नहुँदाखेरि टाइम पार हुन पनि अलिक असुविधा नै लाग्दो रहेछ। तपाईँको 8:45बाट हाम्रो जुन 9:45सम्म र धेरै दर्शकहरूले मलाई पनि मेसेज गर्नुभएको थियो वाट्सएपमा, मेसेन्जरमा, जे प्रोग्राम के कारणले भएको छैन र उहाँहरूलाई मैले भनिदिरहेको थिएँ जे हाम्रो अलिकति कोभिड-19को प्रभावले गर्दा अलिकति असुविधा भएको छ र उहाँहरूले बुझ्नु पनि भएको थियो। र आज फेरि फाइनली आजदेखि सुरु भयो र राम्रो लाग्दैछ।
हजुर हजुर, यसै बिचमा म हजुरहरूलाई जानकारी दिन जाँदैछु जे जति पनि हामीहरूका एडमिन थियौँ, दुई तिनजना एडमिन छोडेर जम्मै एडमिन समादरणीबाट थियौँ र समादरणीमा पनि कोभिड-19को पहिलो पेसेन्ट हाम्रै मित्र एकजना, उहाँ दुर्भाग्यवशतः कोभिड-19मा आक्रान्त हुनुभयो र उहाँको कन्ट्याक्ट हुनाले म पनि अहिले होम क्वारेन्टाइनमा छु। म क्वारेन्टाइनमा बसेरै हजुरहरू समक्ष कुराकानी गर्ने प्रयास गर्दैछु र उहाँका जति पनि कन्ट्याक्ट हुनुहुन्थ्यो सबैको नेगेटिभ आएको छ, खुसीको कुरा। र तर उहाँ र उहाँका पिताजीलाई कोभिड पोजिटिभ भएको छ। उहाँहरूको हालत सुस्त छ, अस्पतालमा उहाँहरू केयरमा हुनुहुन्छ र हामी आशा राख्छौँ चाँडोभन्दा चाँडो उहाँहरू हाम्रा माझमा फेरि घुरेर आउनुहुनेछ। र यो सिलसिलामा हजुरहरू समक्ष मेरो एउटै अपिल छ, हजुरहरू स्वस्थ बस्नु। गभर्मेन्ट अफ इन्डियाले एउटा पहल लिएको छ जुन आरोग्य सेतु एप हो, यो आरोग्य सेतु एप डाउनलोड गर्नु चाहिँ जरुरी रहेछ।
त्यहाँबाट हजुरहरू कति कन्ट्याक्टमा हुनुहुन्छ, तपाईँका छेउमा के के कन्ट्याक्ट छन्, नजानेका कन्ट्याक्ट पनि यताउति घुमिरहेका हुन्छन्। र यो आरोग्य सेतु एप्स डाउनलोड गरेर हजुरहरू सजाग भएर बस्नु चाहिँ आजको दिनमा म सबैभन्दा कोरोना कोभिड-19बाट बाँच्ने पहिलो पहल भनेर म आफै रियलाइज गरेको छु। र विलम्ब नगरिकन प्रश्न एउटा छोडिरहेछ इन्द्र अधिकारीज्यू, त्यो प्रश्नको उत्तर आएको छ। इंकु देवी, हजुरलाई म देखिरहेको छु, हजुर एकैछिन अफ स्क्रिन बस्नु होला, हजुरलाई म लिँदैछु, एकछिन अफ स्क्रिन बस्नु इंकु देवी। महेश खतिवडालाई पनि मैले देखेको छु। र प्रश्न सोधिरहेको थिएँ, इन्टरनेसनल नर्सेस डे कहिले भनिन्छ, जम्मैले शुद्ध उत्तर दिनुभएको छ। विकास आर बास्कोटा, तारा भरद्वाज, बाबु शर्मा, कुलराज शर्मा, विनिता मिश्र, चम्पा शर्मा, झमक भुजेल काश्यप, पंकज छेत्री, जम्मैले शुद्ध उत्तर दिनुभएको छ र जम्मैलाई मुरी मुरी धन्यवाद। विलम्ब नगरिकन आज 32 जना जोडिनु भएको छ। 32 जनालाई नै सायद 8:45 सधैँ वेट गर्नुहुन्थ्यो होला, 35 हुनुभयो अहिले। र हामी दुखित त छौँ हजुरहरू समक्ष लास्ट 4-5 दिन हामी जोड्न पाइनौँ र आउँदा दिनहरूमा हजुरहरू समक्ष हामी यसरी नै डेली जोड्ने प्रयास गर्दैछौँ। र विलम्ब नगरी इन्द्र अधिकारीजी एउटा प्रश्न छोड्नु होला।
हजुर पुष्पज्यू, म दर्शकहरू समक्ष मेरो पहिलो प्रश्न राख्दैछु। हामी सबैलाई थाहा छ भारतवर्षको राष्ट्रिय फुल अर्थात् नेसनल फ्लावर भनेर पदुम फुल लतासलाई हामी जान्दछौँ। र मेरो प्रश्न छ, भारतवर्षका दुईटा राज्यको राज्यिक फुल पनि पदुम हो अर्थात् लतास हो। र मेरो प्रश्न छ, ती दुईटा राज्यको नाम के हो?
नेसनल फ्लावर जुन हो त्यो पदम फुल भनेर हामी जान्दछौँ।
हजुर,
दुईटा राज्यका जातीय फुल भन्नु पर्यो अब हामी असमेली गोर्खाले भन्दाखेरि राज्यिक फुल वा जातीय फुल भनेर दुईटा राज्यका छन्।
हजुर, राज्यिक फुल अथवा हजुर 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 हजुर,
र ती दुईटा राज्य के के हुन् हजुरहरूले पदम फुल हजुरहरूले उत्तर दिँदै गर्नुहोला।
पदुम फुल हो। हजुर,
यहाँ प्रकाश काश्यपजीले एउटा कमेन्ट राख्नुभएको छ, जम्मै श्रोता दर्शकहरूलाई हाम्रो प्रयासलाई सेयर गरिदिनु हुन अनुरोध राख्छु। हजुर धन्यवाद प्रकाश काश्यप, उहाँ हाम्रो प्रयासका एडमिन हुनुहुन्छ। अर्को एउटा खुसीका कुरा, डाक्टर चिन्तामुनि शर्मा सर, विश्वनाथ चार्लीका माननीय अध्यक्ष, उहाँ पनि आज हाम्रो प्रयासको एडमिन ग्रुपमा सामेल हुनु भएको छ र उहाँलाई हामी हाम्रो एडमिन ग्रुपमा स्वागत गर्दछौँ। आउँदा दिनहरूमा सारको पनि सुझाव र परामर्शले हाम्रो प्रयास अरू तिखारिएर हजुरहरू समक्ष आउनेछ। उहाँले एउटा कमेन्ट दिनुभएको छ, हामी कोरोनासँग जुझ्नुपर्छ, रोगीलाई विभिन्न कुराले निरुत्साह गर्नु हुँदैन। सही कुरा भन्नुभयो सर, कोरोनासँग जुझ्नुपर्छ तर बिमारीलाई होइन बिमारसँग डर्नुपर्छ। र हामी यदि बिमारीसँगै यदि हामी टेढा आँखाले हेर्न थाल्यौँ भने आउँदा दिनहरूमा यो कोरोनाको जुन सङ्ग्राम हो त्यो अरू भयावह हुन्छ। र जम्मै श्रोता दर्शक मण्डलीलाई मेरो अनुरोध छ, स्वस्थ रहनु, घरमा रहनु, सोसियल डिस्टेन्स मेन्टेन गर्नु, आरोग्य सेतु हजुरहरूले युज गर्न सक्नुहुन्छ, रिसेन्ट अपडेट भेट्नुहुनेछ। र विलम्ब नगरी हाम्रा माझमा महेश खतिवडाज्यू, हामीहरूका एकजना रेगुलर पेनलिस्ट, उहाँलाई म जोडाउँदैछु। स्वागत छ महेशज्यू। हजुरको आवाज आएको छैन, म्युट हुनुहुन्छ भने अनम्युट गरेर बोल्नुहोला। इन्द्र अधिकारीज्यू, महेशज्यूको आवाज आयो हजुरलाई?
प्रश्नका
हजुर, महेशज्यूको आवाज मैले भेटेको छुइनँ।
पुष्पजी सुन्नुहुँदैछ? हजुर, मलाई सुन्नुहुँदैछ?
इन्द्रज्यू हजुर तपाईँलाई सुन्दैछु, मैले महेशज्यूलाई सुनेको छुइनँ। तपाईँले सुन्नुभयो महेशज्यूलाई? प्रदीप ढकालज्यू, आवाज आउँदैछ?
आउँदैछ, आउँदैछ।
धन्यवाद छ पुष्प दाहालज्यू।
हजुर हजुर हजुर, म मानस र प्रदीपजीलाई एकछिन रोक्दैछु। हाम्रा माझमा हामीहरूले आज विशेष रूपले निमन्त्रण गरेका कनकलता सिभिल अस्पतालमा स्टाफ नर्स हुनुहुन्थ्यो। रिसेन्टली उहाँको प्रमोसन भएको छ। उहाँ अहिले हालैमा कम्युनिटी हेल्थ अफिसरको रूपमा उहाँ पदोन्नति हुनुभएको छ कामरूप रुरलमा र इंकु देवी हाम्रा माझमा हुनुहुन्छ। इंकु देवी, स्वागत छ।
धन्यवाद छ सबैजनालाई। आज मलाई यहाँ निम्त्याएकोमा म साह्रै नै खुसी छु।
हजुर
अरू सबैजनाले सहयोग गर्नुहुन्छ भन्ने आशा राख्दछु।
हजुर हजुर। इंकु देवी, अहिलेको यस्तो एउटा पेन्डेमिक सिचुएसनमा नर्सहरू, हजुर एकजना स्टाफ नर्स हुनुहुन्थ्यो, अहिले पनि हजुरको यो पेन्डेमिक सिचुएसनमा जुन मतलब सहाय सहयोग छ, जुन कम्प्रोमाइज छ, त्यो हामी कहिले पनि भुल्ने छैनौँ र हजुरसँगबाट हामी कुराकानी गर्दै गर्छौँ। त्यसका अघि अघि म हाम्रा एडमिन प्रदीप ढकालज्यूलाई फेरि जोड्दैछु। प्रदीप ढकालज्यूको नेटवर्कको असुविधा छ, तपाईँ म्युट हुनुहुन्छ प्रदीपज्यू, अनम्युट गरेर बोल्नुहोस्।
हजुर हजुर, धन्यवाद पुष्पज्यू, मलाई भित्र्याएकोमा अहिले धन्यवाद छ, मुरी मुरी धन्यवाद।
हजुर
र इंकु बहिनीलाई हामी हाम्रो प्रयासको तर्फबाट मुरी मुरी धन्यवाद सहित स्वागत गर्न चाहन्छौँ। अहिले इंकु देवी कम्युनिटी हेल्थ अफिसर भएकी छिन्, साह्रै खुसीको कुरा। मलाई चाहिँ थाहा लागेको रहन्छ, मैले एकछिन अघि थाहा पाएको हो। म इंकु देवीलाई एउटी राम्री गायिका भनेर चाहिँ राम्ररी जान्दछु र धन्यवाद छ इंकु देवी हाम्रो अनुष्ठानमा आएकोमा।
हजुर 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 हजुर।
धन्यवाद छ तपाईँलाई दादा।
प्रदीप ढकालज्यू, हजुरले गायिका भनेर जान्नुभएको रहेछ, त्यो कुरो मलाई थाहा थिएन र हामीहरूको समय सुविधा भएछ भने हामी गान पनि सुन्ने प्रयास गर्छौँ। र प्रकाश काश्यपज्यू एकछिन अफ स्क्रिन बस्नु होला, हजुरलाई जोडाउँदैछु म।
हजुर हजुर प्रकाशज्यू, इंकु देवीसँग मैले कतिपय स्टेजमा डुएट गरेको छ, त्यही भएर मलाई थाहा छ।
हजुर हजुर, धन्यवाद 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 जानकारीको लागि, जानकारीको लागि धन्यवाद।
हजुर हजुर।
र विलम्ब नगरिकन इन्द्र अधिकारीज्यूले एउटा प्रश्न छोड्नु भएको थियो, जुन हाम्रो लटास हो, त्यो लटास हाम्रो नेसनल फ्लावर हो। अरू दुईटा राज्यको यो तपाईँको स्टेट फ्लावर, मतलब राज्यिक फ्लावर भनेर पनि जानिन्छ लटासलाई। ती दुईटा राज्य के के हुन्? कर्नाटक र हरियाणा भनेर कुलराज शर्माले भन्नुभएको छ। पन्जाब, कर्नाटक र हरियाणा। इंकु छेत्रीको, इंकु देवीलाई म फेरि निमन्त्रण गर्दैछु, हजुरको नेटवर्कको असुविधा भयो होला। र इन्द्र अधिकारी आएपछि यो प्रश्नको उत्तर हामी छलफल गरौँला। विलम्ब नगरिकन म इंकु देवीलाई एउटा जिज्ञासा राख्न चाहन्छु।
पुष्पज्यू, हेलो।
हजुर हजुर, इंकु देवी, हाम्रो आवाज आउँदैछ?
हजुर, साह्रै राम्रो गरी त आएको छैन।
अहिले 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 सुनिँदैछ अहिले?
हजुर, हजुरको आवाज हामी राम्रो सुन्दैछौँ, इंकु देवीको आवाज हामी राम्ररी सुन्दैछौँ। कृपया पुष्पज्यू, मेरो अलिकति यहाँ पेन्डेमिक अलिकति सिचुएसन त्यस्तै छ र म बाहिर आएर गर्नुपर्ने भइरहेको छ अनुष्ठान, र हामी अलिकति कन्टेनमेन्ट जोनको छेउछाउमै पर्छौँ, भित्र होइन। र म छिटो चाँडो गरेर म चाहिँ बिदा लिन्छु र म इंकु देवीसँग केही जिज्ञासा राख्न चाहन्छु, कोहीले खराब नपाउनु होला। इंकु देवीको नेटवर्कको प्रब्लम आएको छ। धन्यवाद।
प्रदीप ढकालज्यू, इंकु देवीको नेटवर्कको असुविधा भएको छ। यस अगाडि इन्द्र अधिकारीज्यूले जुन प्रश्न छोड्नु भएको थियो, त्यो प्रश्नको उत्तर म छलफल गर्न खोज्दैछु। हरियाणा र कर्नाटक सही उत्तर हो, कुलराज शर्माज्यूले दिनुभएको छ। हरियाणा र कर्नाटक,
धन्यवाद कुलराज शर्माज्यू,
कुलराज शर्माको सही उत्तर।
धन्यवाद छ। र यसै बिचमा इंकु देवी अहिले हुनुहुन्न, अहिले इंकु देवी हुनुहुन्न, प्रकाशज्यू आउनुभएको।
हजुर प्रकाश,
नमस्कार प्रकाशज्यू।
स्वागत छ प्रकाशज्यू।
हजुर
हजुर नमस्कार।
इंकु देवीसँग केही जिज्ञासा राख्ने अगाडि महेश खतिवडा हजुरले एउटा प्रश्न छोडिदिनु पर्यो।
र सर्वप्रथममा इंकु देवी हाम्रो आज हाम्रो अतिथिको रूपमा आएकामा धन्यवाद साथै स्वागत गर्दछु। र मेरो पहिलो प्रश्न दर्शकहरूलाई अघि बढाउँदैछु। मेरो प्रश्न छ, कन्फरेन्सको बारेमा हामीले जानेकै छौँ, 1930-31मा तिनवटा राउन्ड टेबल कन्फरेन्स भएको थियो लन्डनमा। त्यो कन्फरेन्समा भारतबाट पनि प्रतिनिधिको रूपमा यहाँका नेता भनौँ अंशग्रहण गर्नुभएको थियो। मेरो प्रश्न छ, तिनवटै राउन्ड टेबल कन्फरेन्समा एकमात्र भारतीयको नाम के हो?
हजुर
1930, 31 र 32 सनमा लन्डनमा भएको राउन्ड टेबल कन्फरेन्स तिनवटैमा अंशग्रहण गर्ने भारतीय नेताको नाम के हो?
मैले सुनेको छु पुष्पज्यू, म फेरि दोहोऱ्याइदिँदैछु प्रश्न। लन्डनमा भएको तीनवटा राउन्ड टेबल कन्फरेन्समा एकमात्र भारतीय एकजनाले तिनवटैमा प्रतिनिधित्व गर्नुभएको थियो, उहाँ को हुनुहुन्छ, को हुनुहुन्थ्यो?
हजुर
होइन महेशज्यू?
हजुर हजुर हजुर
हजुर हजुर
हजुर हजुर हजुर प्रदीप ढकालज्यू, हजुरको प्रश्न दर्शकहरूले सुन्नुभयो भन्ने आशा राख्छु। हजुर के जिज्ञासा राख्दै हुनुहुन्थ्यो इंकु देवीसँग, राख्न सक्नुहुन्छ।
हजुर हजुर, मेरो अलिकति समयको त्यस्तै भएको छ र म छिटो चाँडो बिदा लिन चाहन्छु। र इंकु देवीसँग मैले जान्नुपर्ने के छ भने, इंकु देवीज्यू, मेरो आवाज हजुरलाई आउँदैछ?
हजुर दादा, आउँदैछ भन्नुहोस् त।
हजुर, इंकु देवीज्यू, हजुरले सोसियोलोजीमा मास्टर डिग्री गर्नुभएको हामीलाई त्यो कुरो जानकारी भएको छ। सोसियोलोजीमा मास्टर डिग्री गरिसकेपछि हजुरले कसको प्रेरणा वा केबाट प्रेरणा भेटेर नर्सिङतिर हजुरले मन गर्नुभयो र नर्सिङ कोर्स गर्नुभयो, अहिले एउटा यो ओहदामा पुग्न सक्षम हुनुभयो कि कसले प्रेरणा गर्यो वा के को प्रेरणाले गर्दाखेरि हजुर नर्सिङतिर जानुभएको छ?
हजुर।
हजुर, इंकु देवीले सायद सोध्नुभयो होला हाम्रो जिज्ञासा।
हजुर।
इंकु देवीज्यू, मेरो प्रश्न सुन्नुभयो होला हजुरले?
दादा मैले।
हजुर, इंकु देवीको अलिकति असुविधा भएको छ नेटवर्कको।
र इंकु देवीको असुविधा भएको छ र म प्रकाश काश्यपजी हाम्रा माझ जोडिनु भएको छ। एउटा प्रश्न सोध्नु भएको थियो महेश खतिवड़ालाई, यो प्रश्नको उत्तर छलफल गरेर प्रकाश काश्यपजी एउटा प्रश्न दर्शकहरूका लागि छोडिदिनु हुन म आग्रह गर्छु। तपन गौतमले महात्मा गान्धी भन्नुभएको छ, महेश खतिवड़ा।
हजुर, महात्मा गान्धी शुद्ध भएन। उहाँले सेकेन्ड कन्फरेन्समा अंशग्रहण गर्नुभएको थियो र तिनवटैमा गर्ने महात्मा गान्धी शुद्ध भएको छ। र अरू एन्सरहरू आयो भने डिस्प्ले गराउनु होला।
हजुर, अरू एन्सरहरू मैले यहाँ डेलिभर गर्न सकेको छुइनँ, डेलिभरी भएका छैनन्, सायद
अन्दामान निकोबर।
बीआर Ambedkar, Vikas Sharma, BR Ambedkar, Tara Bhardwaj BR Ambedkar, Gopal Krishna Gokhale, Mahatma Gandhi, BR Ambedkar,
तपन गौतमले मात्रै दिनुभएको थियो होला।
हजुर हजुर प्रदीपज्यू,
doctor Bhimrao Ambedkar.
शुद्ध उत्तर आइसकेको छ।
हजुर,
हजुर
डाक्टर BR Ambedkar नै हो।
BR Ambedkar सही उत्तर कुलराज शर्माले पहिले दिनुभएको छ।
डिस्प्ले त भयो, मैले देख्न पाइनँ कसले शुद्ध दिनुभयो।
हजुर, BR Ambedkar कुलराज शर्माले दिनुभएको छ।
हजुर हजुर
कुलराज शर्माको
हजुर, र कुलराज
हजुर, मुरी मुरी धन्यवाद।
सही जवाब छ पहिले।
शर्माजीलाई धेरै धेरै धन्यवाद, साथै शुद्ध उत्तर दिने धन्यवाद छ।
धेरैले शुद्ध उत्तर दिनुभएको छ, मुरी मुरी धन्यवाद छ। र अब समय खर्च नगरिकन प्रकाशज्यू, हजुरको प्रश्न हाम्रो दर्शकहरूका लागि पहिले राखिदिनु होला।
हजुर, मेरो आजको प्रश्न, आजका प्रश्नहरू कारेन्ट एफेयर्सबाटै छन् सबै नै। र मेरो पहिलो प्रश्न छ, कुन चाहिँ
हजुर हजुर हजुर,
देशले विगत जुलाई 5 तारिकका दिन बाबोनिक प्लेगको एउटा सस्पेक्टेड केस धरा परेको छ भन्ने कुरो रिपोर्ट गरेको हो?
फेरि एकखेप दोहोऱ्याइदिनुहोस् हजुरको प्रश्न।
5 जुलाई 2020 का दिन कुन चाहिँ विश्वको कुन चाहिँ देशले एउटा बाबोनिक प्लेग
हजुर
को सस्पेक्टेड केस धरा परेको छ भनेर रिपोर्ट गरेको हो?
हजुर, बाबोनिक प्लेगको सस्पेक्टेड केस धडा परेको छ भनेर कुन चाहिँ संस्थाले 2020 को 5 जुलाईका कुन चाहिँ देशले 2020 को 5 जुलाईका दिन त्यो घोषणा गरेको थियो वा धडेको थियो, प्रश्न रिपोर्ट गरेको थियो।
कुन चाहिँ देश? हजुर, रिपोर्ट गरेको थियो, रिपोर्ट गरेको।
हजुर हजुर, धन्यवाद छ। हामी उत्तर हेर्न जाउँ होला।
उत्तर हेर्नु, उत्तर आएको छैन, उत्तर अहिलेसम्म आएको छैन प्रकाशज्यू। र हामी समय खर्च नगर्नु, हाम्रो होस्टज्यू को क्यामेरा अफ छ, कृपया पुष्प दाहालज्यू क्यामेरा अन गरेर अघि आउनुहोला। यो उत्तर आउन्जेलीसम्म हामीले आज पेन्डेमिक जुन कोरोना भाइरस रिलेटेड यो कार्यसूची राखेका हौँ, त्यसैका लागि इंकु देवीलाई निम्ताएका थियौँ। एज ए नर्स उहाँ यो पेन्डेमिकसँग जडित हुनुहुन्छ, फ्रन्ट फुटमा उहाँ पनि लड्दै हुनुहुन्छ, त्यो भएर उहाँलाई हामीले बोलाएका थियौँ। तर उहाँको नेटवर्कको आज इस्यु भएको छ। र पुष्प दाहालज्यू, हजुर पनि यो सिचुएसनबाट पार गर्नुभएको छ अहिलेसम्म। हजुर अहिले होम क्वारेन्टाइनमै हुनुहुन्छ मैले जान्दाखेरि। र हजुरले अहिले पुष्पज्यूको फेरि नेटवर्क गएको छ र उहाँ आएपछि म यो प्रश्न गर्नेछु। इन्द्रज्यू कमेन्ट हेर्न सक्नुहुन्छ भने कृपया हेरिदिनु होला यो प्रश्नको।
हजुर हजुर, कमेन्ट हेर्दैछु म।
हजुर
कमेन्टहरू आएका छन्। हजुर, विकास शर्मा चाइना भनेर, इनुत छेत्री Mongolia, Tapan Gautam China, Vikas Baskota India, Janak Bhujel Kashyap China, Raghav Adhikari Mongolia, Biraj Nirolia Mongolia.
हजुर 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 हजुर
र यति जवाब आएका रहेछन्। इन्डिया, चाइना, मंगोलिया भनेर जवाब आएका छन्।
हजुर हजुर हजुर, हामीहरूले शुद्ध उत्तर सबैभन्दा सर्वप्रथम उत्तरदाताले नै शुद्ध उत्तर दिनुभएको हो। चाइनाले रिपोर्ट गरेको केस।
हजुर हजुर
हजुर, र
हजुर, धन्यवाद छ विकास शर्माज्यूलाई र साथै समूह
विकास शर्माज्यूले
हजुर हजुर।
उत्तरदाताहरूमा धन्यवाद छ।
हजुर
र प्रकाशज्यू, हाम्रो सही उत्तर विकास शर्माज्यूले दिनुभएको छ चाइना
हजुर।
शर्मा
भनेर, र सही जवाब छ उहाँको। धन्यवाद उहाँलाई, साथै समूह उत्तरदाताहरूलाई। म एउटा जिज्ञासा राख्दै थिएँ, इंकु देवीज्यू, मेरो आवाज हजुरलाई अहिले आउँदैछ?
हजुर दादा, आउँदैछ अहिले, भन्नुहोस्।
ल ल, मैले एउटा जिज्ञासा राखेको थिएँ इंकु देवीसँग। हजुरले जुन विषयमा मास्टर डिग्री गर्नुभयो र अहिले उहाँ फेरि अफ हुनुभएको छ र केही छैन, हामी उहाँसँग कनेक्ट भयौँ भने उहाँसँग हामी जिज्ञासा राख्नेछौँ।
उहाँको नेटवर्कको साइज।
र एउटा प्रश्न म राख्न चाहन्छु आजको विषयसँग अलिकति हटेर, इन्द्रज्यू, पुष्पज्यूले यहाँ मेसेज गर्नुभएको छ मलाई, उहाँले केही सुन्नुभएको छैन र हजुरले पनि यो सञ्चालन गरिदिनु होला।
हजुर।
मेरो धेरै समय छैन, मैले घरमा छुइनँ, म जानुपर्ने हुन्छ घरमा। र मेरो एउटा प्रश्न छ दर्शकहरूको लागि, म स्पोर्ट्स रिलेटेड प्रश्न गर्दछु अहिले, स्पोर्ट्सको छ यो, भलिबलबाट मैले गर्दैछु यो प्रश्न। भलिबल कोर्टको दुवै कोर्ट मिलाएर लेन्थ कति हुन्छ? भलिबल कोर्टमा भलिबल जहाँ खेलिन्छ एउटा भलिबल कोर्टको दुवै कोर्टको लेन्थ कति हुन्छ? हाम्रो अडियन्सको लागि यो प्रश्न, हजुरहरूले यसको उत्तर दिनुहोला। त्योभन्दा अघि म उत्तर लिनुभन्दा अघि इंकु देवीसँग जान चाहन्छु। इंकु देवीज्यू, हजुरले यो नर्सिङ सेक्टरमा नर्स हुनमा वा रोगीहरूलाई शुश्रूषा गर्नका लागि, रोगीहरूलाई जुन नर्स गर्नुहुँदैछ त्यो पढाइमा जानका लागि हजुरलाई कसले प्रेरणा गर्यो र कोबाट प्रेरित हुनुभयो र यसमा हजुर सेटिस्फाई हुनुहुन्छ कि हुनुहुन्न?
हजुर, प्रेरणा त भन्दाखेरि म जतिखेर हायर सेकेन्डरी लेभल कम्प्लिट गरेको थिएँ त्यतिखेर मसँगै भएको एकजना साथीले यस्तो फर्म लिन जाने कुरामा म पनि गएँ, त्यसरी नै भयो। त्यसमा त्यतिखेर मलाई केही नलेजै थिएन जे नर्सिङ भनेको के वस्तु हो, कसरी गर्नुपर्छ, के गर्नुपर्छ। जतिखेर मैले एडमिसन लिएँ त्यतिखेर मात्रै मलाई थाहा भयो जे नर्सिङ भनेको के हुँदो रहेछ।
हजुर
त्यही विषयमा म अलिकति भन्न चाहन्छु, किनभने नर्सिङ भन्दाखेरि हाम्रो अहिले पनि यति एवेरनेस छैन। नर्सिङ भन्दाखेरि हामीहरू बेसिक सलाइन दिन्छौँ त्यतिमै सीमित छ भनेर हाम्रो सम्यक ज्ञानमा त्यति नै आउँछ जस्तो लाग्छ मलाई अहिले पनि। तर अहिले जब म यो प्रोफेसनमा आएँ त्यो पछाडि मैले पछाडिको केरियरहरू पनि मैले गुमाएँ।
हजुर
हामीहरू डाइरेक्ट त हामीहरू जिएनएम गर्न सक्छौँ, त्योभन्दा नि तर अक्जिलरी नर्स, मिडवाइफ, एएनएम गर्न सक्छौँ।
हजुर
त्यसबाट पोस्ट बेसिक बिएससी नर्सिङ गर्न सक्छौँ या त डाइरेक्ट एन्ट्री पनि हुन सक्छौँ।
हजुर
त्यहाँबाट एमएससी नर्सिङ भयो, पिएचडी भयो, एमफिल भयो, बहुत ठुलो ठुलो अगाडि बढ्नको लागि पनि बहुत धेरै थोक हामीहरू गर्न सक्छौँ यहाँबाट।
हजुर
त्यही हो जे अब नर्सिङलाई चाहिँ हामीहरू खालि को माध्यममा बेसिक सलाइन दिने त्यति मात्रै सीमित नराखेर हामीहरू हायर स्टडी पनि गर्न सक्दछौँ।
हजुर
त्यो हाम्रो छेउमा जति पनि हुनुहुन्छ दिदी बहिनीहरू, म सबैजनालाई होइन, जुन चाहिँ हाम्रो सोचाइ छ त्यो अलिकति चेन्ज गरेर हामीले हेऱ्यौँ भने यसमा हाम्रो फ्युचर पनि राम्रो हुनेछ।
हजुर हजुर, धन्यवाद धन्यवाद इंकु देवीज्यू। हजुरलाई त म सानैदेखि जान्दछु, मेरी बहिनी नै हुनुहुन्छ हजुर। र हजुरलाई हजुरको हाई स्कुल लेभलबाट नै म हजुरलाई जान्दछु।
हजुर
प्रतिभा सम्पन्न एकजना शिक्षार्थी हुनुहुन्थ्यो हजुर, मलाई थाहा छ। र हामी हजुरसँग फेरि गफ गर्छौँ, फेरि अरू धेरै गफ गर्न छ हजुरसँग।
हजुर हजुर
त्योभन्दा अघि हाम्रो अडियन्सको लागि एउटा प्रश्न हजुरले गरिदिनु होला। हाम्रो अडियन्स प्रश्नका साह्रै भोका हुनुहुन्छ, उत्तर दिन पाउनु भएन भने चाहिँ अडियन्सलाई मन पर्दैन र हजुरले एउटा प्रश्न गरिदिनु होला।
हजुर, म अहिले जुन चाहिँ पेन्डेमिक सिचुएसन चलिरहेको छ त्यसको सानो हजुरहरूलाई त सबैजना बहुत
रिङ्कु देवीज्यू जानुभयो?
प्रदीपज्यू, हजुरले
हजुर, मेरो प्रश्नको उत्तर लिउँ होला।
एउटा प्रश्न, हजुर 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 हजुर, त्यही भन्न खोजिरहेको थिएँ म।
इंकु देवीज्यू फेरि आउनुहुन्छ। हजुर, मेरो हजुर हजुर हेर्नु होला कृपया।
हजुर, मेरो आवाज आउँदैछ प्रदीपज्यू?
आउँदैछ, हजुरले यो प्रश्नको उत्तर हेरिदिनु होला।
आउँदैछ आउँदैछ।
यहाँ प्रश्नको उत्तर 18 मिटर, 18 मिटर, 18 मिटर र सही उत्तर कुलराज शर्माको पहिलो आएको छ 18 मिटर सही उत्तर।
हजुर,
मैले एउटै उत्तर हेरेँ, पहिलो उत्तर सही उत्तर कुलराज शर्माज्यू 18 मिटरको हुन्छ दुवै कोर्टको लेन्थ। धन्यवाद छ। र जम्मै उत्तर जसै दिनुभएको।
कुलराज शर्माज्यूले फेरि पनि
हजुर
कुलराज शर्माज्यूले फेरि पनि सही उत्तर दिनुभएको छ र उहाँलाई मुरी मुरी धन्यवाद।
हजुर
हाम्रा बिचमा मानस दाहालज्यू जोडिनु भएको छ, उहाँलाई पनि स्वागत गर्छु।
हजुर। अच्छा पुष्पज्यू, त्योभन्दा अघि म हजुरलाई के एउटा सोध्दै थिएँ।
सबैलाई स्वागत छ।
मानसज्यूलाई स्वागत छ।
हजुर
त्योभन्दा अघि म हजुरलाई के एउटा सोध्दै थिएँ, अहिले जुन पेन्डेमिक चल्दैछ कोरोना भाइरस कोभिड-19 को विषयमा, आज हामीले त्यो विषय पनि लिएका थियौँ यो प्रोग्रामको लागि। हजुर भुक्तभोगी पनि हुनुहुन्छ यो विषयमा। हजुरले भर्खरै स्वाब टेस्ट गरेर अहिले नेगेटिभ आएको छ र हाम्रो अडियन्सलाई हामीले यो जानकारी पनि गराउनु छ। हाम्रो गाउँठाउँमा, हाम्रो यो जुन स्टुडियो, मेन स्टुडियो भएको ठाउँमा अहिले कन्टेनमेन्ट जोन भएको हुनाले गर्दाखेरि हामीले मानसिक धेरै प्रेसर भइरहेको हुनाले 4-5 दिन हामीले यो अनुष्ठान गर्न सकेका थिएनौँ र आजदेखि फेरि सुरु गरेका छौँ।
हजुर
हाम्रो एडमिन पुष्प दाहालज्यू पनि डाइरेक्ट त्यो जुन कोभिड भाइरसले एट्याक गरेका व्यक्ति हुनुहुन्छ उहाँसँग डाइरेक्ट उहाँको संलग्न हुनुहुन्थ्यो र उहाँले स्वाब टेस्ट दिनुभएको थियो र अहिले नेगेटिभ आएको छ उहाँको।
हजुर
र पुष्पज्यू, हजुरलाई यो अनुभव कस्तो थियो?
हजुर
हजुरलाई यो विषयप्रति स्वाब टेस्ट दिनुभयो, हजुरको अनुभव कस्तो थियो र हाम्रो अडियन्सको लागि हजुरले अनुभव व्यक्त गरेर केही सुझाव गरिदिनु होला।
हजुर हजुर प्रदीप ढकालज्यू, बहुत राम्रो प्रश्न सोध्नुभयो। अनुभवहरू पोख्न मन लागेको थियो। मेरो जुन अनुभव हो त्यो मैले पोख्ने म अलिकति प्रयास गर्छु। मैले जुन दिन सुने, मेरा मित्र हुनुहुन्छ जहाँ कोभिड-19मा अहिले आक्रान्त भएर उहाँ चिकित्सालयमा हुनुहुन्छ, हामी उहाँको आरोग्यता कामना गरिरहेका छौँ। तर एउटा रेस्पोन्सिबल सिटिजन हुनको नाताले मेरो यो एउटा जरुरी बन्छ जे उहाँसँग मेरो जति बाइचान्स कन्ट्याक्ट थियो भनेर मलाई जब डाउट भयो, मैले लगे लगे अमेरिका लोकल हेल्थहरूसँग कन्सल्ट गरेर मेरो स्वाब टेस्ट गराउने मैले इच्छा व्यक्त गरेँ। त्यसको कारण दुईवटा थियो। एउटा त मेरो फ्यामिलीलाई मैले सिक्योर राख्नु थियो, दुई नम्बर कुरो मेरा छिमेकीलाई मैले सिक्योर राख्नु थियो। त्यसै कारणले म स्वाब टेस्ट गर्न गएँ।
हामी पनि हजुरसँग कनेक्टेड थियौँ, हामी पनि हजुरसँग कनेक्टेड थियौँ।
हजुर हजुर, तपाईँहरू पनि हुनुहुन्थ्यो, र त्यही कारणले म स्वाब टेस्ट गर्न गएँ। स्वाब टेस्ट गर्न जाँदाखेरि मलाई एक रति पनि डर, शङ्का केही पनि थिएन, किनभने एउटा बिमार हो, बिमार एउटा पेन्डेमिक सिचुएसन छ, एक दिन न एक दिन आज होइन भोलि कोही न कोही कोरोनाको शिकार हुन्छन् नै। 1 कोटी 30 लाख जनसङ्ख्या, 130 कोटी जनसङ्ख्या छ यहाँ।
हजुर
र मेरो केही सिम्टम थिएन, एसिम्टोमेटिक थिएँ, त्यही पनि मैले टेस्ट गर्न गएँ। टेस्ट गरेर आएपछि जुन उडाबातरी हो, उडाबातरीले चाहिँ मलाई अलिकति मानसिक मतलब पीडा अलिकति दिएको थियो। फोन आए जे हजुरलाई पुलिसले लगो, हजुरलाई कोरोना हुनुभयो अरे, हस्पिटलमा हुनुहुन्छ अरे, मलाई फोन आए। र त्यस्ता खालका फोन आउँदा म अलिकति डिमोटिभेट भएँ। त्यही पनि त्यो टाइममा मैले अब मलाई मेरो खबर मसँग डाइरेक्टली बात गरेर खबर लिने व्यक्तिहरू धेरै हुनुहुन्थ्यो र उहाँहरूको कुरो मैले फेसबुक मार्फत पनि सहारेको छु। र म एउटै अपिल गर्छु जे अघि मैले पहिलेमै भनिरहेको थिएँ जे बिमारलाई घिन गर्नुपर्छ, बिमारीलाई होइन। आजको यो पेन्डेमिक सिचुएसनमा कोरोना बिमार हो, बिमारले तपाईँलाई जति हानि गर्छ त्यसको सङ्क्रमण हामीले त्यसका सेन्सिटिभ कतिपय मान्छे हुन्छन् जुन डायबेटिक पेसेन्ट हुन्, हाइपरटेन्सन भएका पेसेन्ट जुन हुन्छन्, केटाकेटी हुन्छन्, उहाँहरूलाई बचाउनको लागि तपाईँ मा डाउट छ भने तपाईँले त्यो खुल्ला चालले हेल्थ केयरमा जोगाजोग गरेर आफ्नो स्वाब टेस्ट गराउनु चाहिँ म जरुरी मान्दछु। मैले एक्ज्याक्टली त्यही काम गरिरहेको थिएँ र भगवान्का कृपाले नेगेटिभ आएको छ, त्यही पनि म 14 दिनको क्वारेन्टाइनमा छु र आशा छ हजुरहरू सबैले हाम्रो गभर्मेन्ट अफ इन्डिया वा असम गभर्मेन्टले जुन जुन परामर्शहरू दिएको छ ती परामर्श मानेर यो सङ्क्रमण रोध गर्नका लागि सहभागी बन्नुहुन्छ भन्ने म आशा राख्दछु।
धन्यवाद पुष्पज्यू। हजुरलाई जुन दिन यो डाउट भएको थियो, जुन दिन हजुरले स्वाब टेस्ट गर्न जानुभएको थियो, हजुरले मलाई पनि जानकारी गराउनु भएको थियो, धन्यवाद छ त्यसको लागि हजुरलाई। मैले पनि स्वास्थ्य विभागसँग जानकारी भनिरहेको थिएँ यो कुरा, म पनि सेकेन्डरी एटाच छु, तर उहाँहरूले मलाई त्यति गुरुत्व दिनु भएन, जस्ट सेल्फ क्वारेन्टाइन गर्नुहोस् भन्नुभएको थियो र मैले सेल्फ क्वारेन्टाइन 5 दिनको गरेँ।
प्रदीपज्यू।
हजुरले नेगेटिभ आएपछि म पनि त्यसमा डर अहिले मुक्त भएको छु र धन्यवाद हजुरले यो जानकारी सेयर गर्नुभएको छ। डराउनु चाहिँ हुँदैन, आफ्नो परिवारलाई आफ्नो छिमेकीलाई बचाउनु चाहिँ जरुरी हो, हाम्रो यो उद्देश्य हो, हुनुपर्छ। र यहाँ पछि पुष्पज्यू हजुरले सञ्चालना गर्नुहोला, म अब अहिले बिदा लिन चाहन्छु, मेरो समय पनि भएको छ र धन्यवाद छ हजुरहरू जम्मैमा, प्रकाशज्यू, इन्द्रज्यू, महेशज्यू र मानसज्यू धन्यवाद, र हाम्रो अडियन्सको लागि पनि धन्यवाद। धन्यवाद छ, शुभरात्रि।
शुभरात्रि।
शुभरात्रि। र विलम्ब नगरौँ, मानस प्रतिम दाहाल जोडिनु भएको छ, एउटा प्रश्न छोड्नु होला, त्यसपछि म इंकु देवीलाई जोडाउँदैछु। प्रदीप ढकाललाई मुरी मुरी धन्यवाद। मानस प्रतिम दाहाल, मेरो आवाज आउँदैछ, एउटा प्रश्न राख्न सक्नुहुनेछ हजुर।
हेलो, मेरो भोइस आउँदैछ सुधा?
हजुर आउँदैछ।
आउँदैछ आउँदैछ, भन्नुहोस्।
मेरो प्रश्न यस प्रकारको छ। हेलो।
हजुर कन्टिन्यू गर्नु, प्रश्न
हजुर मानस कन्टिन्यू गर्नु।
प्रश्न यस प्रकारको छ, हामी हेलो, मेरो भोइस सुनिँदैछ?
हामी सुन्दैछौँ।
सुनिँदैछ सुनिँदैछ सुनिँदैछ, कन्टिन्यू गर्नुहोस्, सुनिँदैछ
हेलो, हामी जान्दछौँ जे धातु भनेको जो कठिन पदार्थ हुन्छ र जो पिट्दाखेरि पातलो हुन्छ र जो तपाईको गुड कन्डक्टर अफ इलेक्ट्रिसिटी हुन्छ।
सुनिँदैछ सुनिँदैछ, कन्टिन्यू गर्नुहोस्।
मेरो प्रश्न यो छ जे कुन चाहिँ धातु तरल हो? जेनरली धातुहरू कठिन हुन्छ र साथै पिट्दाखेरि पातला हुन्छ र ऊ गुड कन्डक्टर अफ इलेक्ट्रिसिटी हुन्छ। कुन चाहिँ धातु यस्तो छ जो तरल पदार्थ हो?
हजुरले प्रश्न गर्न खोज्नु भएको छ, धातुभन्दा हामीहरू जेनरली सोलिड वा इलेक्ट्रिसिटीको एउटा राम्रो कन्डक्टर भनेर जान्दछौँ, जसलाई पिट्दाखेरि पातलो हुन्छ, जुन पनिया धातु भनेर हामी जान्दछौँ। तरल धातु के हो? हजुरहरूले यो प्रश्नको उत्तर दिँदै गर्नुहोला। इंकु देवी, मेरो आवाज आउँदैछ हजुरलाई?
हजुर हजुर हजुर।
हजुर दादा आउँदैछ, भन्नुहोस्।
इङ्कुलाई म एउटा प्रश्न, जिज्ञासा, प्रश्न भन्दा भुल हुन्छ, म एउटा जिज्ञासा राख्न खोज्दैछु। हेल्थ केयर प्रोफेसनमा हजुर जडित हुनुहुन्छ। हालैमा हामीहरूका बलिउडका बिग बी अमिताभ बच्चनलाई पनि कोरोना भाइरस भएको थियो र कोरोना भाइरस भएपछि उहाँ हस्पिटलबाट एउटा भिडियो पोस्ट गर्नुभएको थियो।
हजुर
त्यो भिडियोमा उहाँले भन्नुभयो, एउटा कुरो गर्नुभएको थियो, त्यो कुरो मलाई एकदम घत लागेको छ। र उहाँले भन्नुभएको थियो जे जानते हो आजकल मंदिर क्यों बंद है, जानते हो आजकल मंदिर क्यों बंद है, क्योंकि भगवान सफेद कपड़ों में अस्पताल में बिजी है।
हजुर।
अमिताभ बच्चनजीले जुन कुरो गर्नुभएको थियो, डक्टर, नर्स, जम्मै हेल्थ केयर प्रोफेसनललाई लिएर उहाँले भगवानको रूप दिनुभएको छ। र हजुरलाई पनि आज हामी प्राउड फिल गर्दैछौँ यस्तो एउटा प्रोफेसनमा हजुर जडित हुनुभएको छ र यति एउटा पेन्डेमिक सिचुएसन, यस्तो एउटा पेन्डेमिक सिचुएसनमा कोरोनाको जुन महामारी छ, यो महामारी सन्दर्भमा हजुरले हामीहरूका दर्शक श्रोताहरूलाई कस्तो खालको सुझाव र परामर्श दिनुहुन्छ? एकछिन पर्खिनु, यो प्रश्नको उत्तर छलफल गरेर यसको यो जिज्ञासा अलिकति हजुरले मेटाइदिनुहुन्छ भन्ने आशा राख्छु। मानस प्रतिम दाहालज्यू, जम्मैले सायद शुद्ध उत्तर दिनुभएको छ। मार्क्युरी मानस प्रतिम दाहालज्यू हुनुहुन्न। पारा, पारा जम्मैले पारा लेख्नु भएको छ। मार्क्युरी, गेलियम त होइन, कपार पनि होइन। र यो प्रश्नको उत्तर हामी छलफल गराइदिनेछौँ। त्यसपछि म प्रकाश काश्यपलाई अर्को एउटा प्रश्न राख्न म इच्छा गर्दछु। मानस प्रतिम दाहाल हाम्रा माझमा जोडिनु हुँदैछ र प्रकाश काश्यप आफ्नो प्रश्न एउटा छोडेर हामी इंकु देवीसँग कुराकानी गर्छौँ।
हजुर, मेरो प्रश्न छ, 15 अगस्टलाई टार्गेट गरेर लन्च गर्ने टार्गेट गरेर एउटा भ्याक्सिन बनाइँदैछ भारतवर्षमा, कोरोनाको भ्याक्सिन, कोभिड-19 को भ्याक्सिन एउटा बनाइँदैछ। त्यो भ्याक्सिनको नाम के हो र कुन चाहिँ प्रतिष्ठानले त्यो भ्याक्सिन बनाउँदैछ?
एन्टी कोभिड भ्याक्सिन जुन हो त्यो 15 अगस्तमा लन्च गर्ने इच्छा प्रकाश गरेको एउटा कम्पनी छ र त्यसले एउटा भ्याक्सिन लन्च गर्न खोज्दैछ। त्यो कुन कम्पनीले लन्च गर्नेछ र त्यो भ्याक्सिनको नाम के हुनेछ? त्यही होइन प्रकाश काश्यपजी प्रश्न?
हजुर हजुर, भारतवर्षको।
हजुर, भारतवर्षको। मानस दाहालज्यू, हजुरको जम्मै उत्तर पाराहरू आएका थिए, पारा मार्क्युरी, र उत्तर दिनुहोला।
हजुर हजुर हजुर, मैले अलरेडी सुनिसकेँ, देखिसकेँ एन्सरहरू।
हजुर,
मार्करी राइट एन्सर हो।
मार्करी राइट एन्सर हो र जम्मैलाई मुरीमुरी धन्यवाद। विकास शर्माले भन्नुभएको छ मार्करी भनेर। र प्रकाश काश्यपको प्रश्नको उत्तर दर्शकहरूले दिँदै गर्नुहुन्छ। इंकु देवी, विलम्ब नगरी हजुरसँग एउटा मैले जुन एउटा जिज्ञासा राखेको थिएँ त्यसको सम्बन्धित केही कुराकानी गरिदिनु।
हजुर, अहिले हामीहरू सबैजनालाई नै थाहा छ जुन चाहिँ सिचुएसन चल्दैछ अहिले, त्यसलाई लिएर हामीहरू एवेर त हुनुपर्छ निश्चय। हामी जति पनि सावधानताहरू छन्, सरकारबाट हामीलाई जति पनि गाइडलाइन्सहरू दिएका छन्, ती सबै हामीले फलो गर्न अति नै जरुरी छ। तर त्यसको साथसाथ हाम्रो समाजमा कतिपय अन्धविश्वासहरू बेसी नै बढिरहेका छन्। जस्तो कि दादाले भन्नुभयो, बिमारलाई घिन गर्नुपर्छ या त बिमारलाई चाहिँ नराम्रो नजरले, तर बिमारीलाई होइन। त्यही लागि हामी जति सक्छौँ अब जति हाम्रो छेउछाउमा जति त्यस्तो खालको पोजिटिभ केसहरू जति पाउनुभयो तपाईँहरूले, डाइरेक्ट तपाईँहरू फिजिकल कन्ट्याक्टमा नगएर उनीहरूसँग फोनको जरिया होस् वा त्यस्तै भिडियो कलहरू होस्, हामीहरू एन्करेज गर्न सक्छौँ या त मेन्टली मोटिभेट गर्न सक्छौँ उनीहरूलाई। त्यस्तो खालको हामीहरू गर्न सक्छौँ। अरू जति पनि बिमारलाई लिएर सजागताहरू छन्, सेनिटाइजरहरू युज गर्ने, कहीँबाट बाहिरबाट आउनु तपाईँहरू हात धुनुपर्ने, ती सबै प्रोटोकलहरू त हामीले सबैले सुनि नै रहेका छौँ। अनि त्यही लागि हामीलाई जति पनि जरुरी छ, जान्नु जरुरी छ, ती सब हामीहरू सबै प्रचार माध्यमबाट पाइ नै रहेका छौँ। सबैभन्दा मेरो यहाँ भन्नुपर्ने एउटै कुरो छ कि हाम्रो समाजमा यस्तो भइरहेको छ अहिले, कोही एउटा बिमारी भयो भने त्यसले हाम्रो समाजमा यस्तो पारिरहेको छ, यसरी घुरिरहेको छ, यसरी घुरिरहेको छ, यी सब दोषारोप गर्नुभन्दा हामी आफै अलिकति सेफ हौँ। त्यही मेरो सुझाव छ तपाईँहरूलाई। कहीँ बाहिरबाट आउनुभयो, हात धुनुभयो, सबै जति पनि सामानहरू ल्याउनुहुन्छ ती राम्रोसँगले धोई पखाली गरेर युज गर्नु, जुन चाहिँ खानेका सामानहरू छन्। अरू घरमा जति पनि वृद्ध या त साना साना बच्चाहरू छन्, उहाँहरूलाई बाहिर अलिक कम्ती लिएर जानुहोस्, ननिकाल्नु नै होस्, अथवा तपाईँहरू पनि आउनुभयो भने पनि जति जे गर्नुपर्ने छ ती सब गर्नुहोस्। त्यसरी नै हामी गर्न सक्छौँ। तर डराएर आत्तिनु हुँदैन कि डराउनु भयो भने चाहिँ अलिक यस्तो छ नि त। अहिले हामीलाई जुन चाहिँ कोरोना भाइरसको त्यो जुन चाहिँ भाइरस हो, त्यसले डाइरेक्ट हामीहरूको लाङमा इफेक्ट गर्छ नि, तर लाङमा इफेक्ट गरेपछि सास फेर्नुमा अप्ठ्यारो हुन्छ। तर यहाँ दुईटा कुरा हुन्छन्, सास फेर्नुमा अप्ठ्यारो त एउटा त भाइरसले गर्नाले हुन्छ, अर्को एक प्रकारको सास फेर्नुमा अप्ठ्यारो मान्छेलाई डरले गर्नाले भएको छ। यहाँ अहिले हामीहरूको त्यही लागि माने डर यस्तो भइसकेको छ जे कि एउटा डरले जति सास फेर्नुमा अप्ठ्यारो भयो भने हामीले यो सोच्छौँ कि मलाई कोरोना भयो कि वा त म त्यो बिमारमा परेँ कि हो, त्यस्तो खालको छ।
एक्ज्याक्टली।
त्यही लागि यी सब डराउनु हुँदैन, हामीहरू खालि प्रिकसन्सहरू लिनुपर्छ, जति पनि रुल्सहरू छन् हामीहरू फलो गर्नुपर्छ, हामीहरू सेफ छौँ। त्यही नै हो मेरो भन्नुपर्ने, अरू केही सोध्नु छ भने सोध्नु सक्नुहुन्छ।
हजुर हजुर इन्कु, हजुर हजुर इन्कु बहुतै बहुतै राम्रो कुरा गर्यौ। त यसकै बिचमा म भन्छु, डराउनु हुँदैन। आफू डराए पनि अरूलाई डराउनु हुँदैन, यो चाहिँ बेसी इम्पोर्टेन्ट कुरो हो। हजुरहरूलाई अलिकति डर लागेको छ, शङ्का लागेको छ, हजुरहरूका 108मा फोन गर्नु, हजुरहरूको स्वाब कलेक्सन गर्छ गभर्मेन्टको।
पुष्पज्यू,
हजुर
एउटा कुरो म हजुर अलिकति एड गर्न चाहन्छु यसमै, अलिकति दुईवटा लाइन।
हजुर इन्द्रज्यू, तपाईँ एड गर्नुहोला, प्रश्न एउटा छोडेर एड गरौँ।
कोरोना पेसेन्टलाई लिएर हजुर
प्रकाश काश्यप, तपाईँका प्रश्नका उत्तर भारत बायोटेक कोभ्याक्सिन भनेर म्याक्सिमम मैले भेटेँ, थुप्रो थुप्रो रेस्पोन्स आएका छन्, हजुरले विलम्ब नगरी उत्तर भनिदिनु होला। अनि अर्को एउटा प्रश्न महेश भाइसँगबाट हामी छोडेर इन्द्र अधिकारी के भन्न खोज्दै हुनुहुन्छ, हामी त्यता जाँदैछौँ।
हजुर हजुर, पुष्पज्यू सही हो, कोभ्याक्सिन सही उत्तर हो र भारत बायोटेक लिमिटेड पनि सही हो, भारत बायोटेक इन्डिया लिमिटेड।
हजुर पुष्पज्यू,
तर उहाँहरूले भारत बायोटेक इन्डिया लिमिटेडले आइसिएमआर को नेसनल इन्स्टिट्युट अफ भाइरोलोजीसँग एउटा कोलाबोरेसनमा त्यो बनाउन जानुहुँदैछ र सम्पूर्ण शुद्ध उत्तर हुन्छ Bharat Biotech India Limited in collaboration with National Institute of Virology Covaxin. हजुर।
कोभ्याक्स। मुरी मुरी धन्यवाद प्रकाश काश्यपज्यू, यति धेरै इन्फर्मेसन एउटा प्रश्नमा एउटा उत्तरमा हजुरले दिनुभयो। इन्द्र अधिकारी के भन्न खोज्दै हुनुहुन्छ भन्नु होला।
हजुर हजुर पुष्पज्यू, इंकु ज्यूले बहुत राम्रो कुरो गर्नुभयो। म जस्ट त्यहाँ अलिकति एड गर्न चाहन्छु।
उता छोड्नु होला।
कोरोना पेसेन्टलाई लिएर सोसियल मिडियामा 2-3 दिनमा मैले देख्न पाएँ, हामी बहुत नेगेटिभ, बहुत माने नराम्रो शब्दले समालोचना गरेको पनि देख्न पाएँ। असम बाहिर बस्ने हाम्रा एक दुईजना कर्मरत भाइहरूले पनि नराम्रो कमेन्ट, कोरोना पेसेन्टलाई बहुत माने नेगेटिभ वर्ड युज गरेको देख्न पाएँ। म चाहिँ पर्सनली भन्न चाहन्छु, कोरोना पेसेन्ट कसैले जानी जानी कोरोना आक्रान्त हुँदैन। हामीहरूले उहाँलाई मोरल सपोर्ट दिनुपर्छ, उहाँहरूको फ्यामिलीलाई सपोर्ट दिनुपर्छ। हामीहरूले समालोचना गरेर उहाँहरूलाई हामीले डाउन पार्नु हुँदैन। हामीहरूले उहाँलाई जति सक्छौँ उहाँहरूलाई हामीले समर्थन गर्नुपर्छ, उहाँहरूलाई परिवारलाई हामीहरूले राम्रा राम्रा कुरा गरेर उहाँलाई उत्साहित गर्नुपर्छ र म त्यही कुरो भन्न चाहन्छु।
र मुरी मुरी धन्यवाद इन्द्र अधिकारी।
हजुर।
प्रश्न एउटा लिँदैछु महेश खतिवडाबाट, त्यसपछि म फेरि इंकु देवीसँग जाने प्रयास गर्छु।
हजुर, पुष्पज्यू माझमा रोक्दैछु, म आजलाई बिदा लिन चाहन्छु।
हजुर पुष्पज्यू, र मेरो
हजुर हजुर प्रकाश काश्यपज्यू मुरी मुरी धन्यवाद आइदिनु भयो, दुई तिनवटा प्रश्न राख्नुभयो।
धन्यवाद छ।
यहाँ एउटा कमेन्ट आएको रहेछ प्रकाश काश्यपजी, यो कमेन्ट म डिस्प्ले गराउँछु। This is a hypothetical question, vaccine can not produce within short period, it's need long time. हजुर यो जुन प्रश्न गर्नुभएको थियो प्रकाश काश्यपज्यूले, मलाई लाग्छ यो टार्गेट गरेको होला, कन्फर्म भएको थिएन, त्यस्तै चालले नै प्रश्न गर्नुभएको थियो। र you're absolutely right विकास शर्माज्यू, अलिकति टाइम लाग्छ, तर जुन इन्फर्मेसन हामीले भेटेका थियौँ यो टार्गेटेड हो, भारत बायोटेकले टार्गेट गरेको थियो को भ्याक्सिन लन्च गर्ने। र सायद प्रकाश काश्यप यसमा के भने?
हजुर यो कुरो उहाँले भन्नुभएको हाइपोथेटिकल क्वेसन हाइपोथेटिकल एक्ज्याक्टली होइन, हामीहरूले हाइपोथेटिकल क्वेसन गर्न खोजेको होइन, क्वेसन एक्चुअली एक्युरेट क्वेसनै हो र यो जुन चाहिँ कम्प्लिट प्रोसिड्योर हो under guidance and instruction of Government of India हुँदैछ सायद, र Government of India has targeted to unfurl or inaugurate the vaccine most probably on Independence Day, that is on 15th of August. त्यही हो र यो हाइपोथेटिकल चाहिँ कुनै कारणले होइन, हजुरले अलिकति गुगलमा सर्च गरेर हेर्नुहोला, यो डिटेल्स तपाईँले पाउनुहुनेछ। धन्यवाद।
हजुर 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 प्रकाश काश्यप हजुरलाई पनि मुरी मुरी धन्यवाद। र महेश खतिवडाज्यू हजुरको प्रश्न राख्नुहोला। प्रकाश काश्यप म हजुरलाई बिदा दिँदैछु।
धन्यवाद छ, म शुभरात्रि। हजुर।
शुभरात्रि, शुभरात्रि।
हजुर पुष्पज्यू, मेरो प्रश्न राख्दैछु म। मेरो प्रश्न छ, नाम्बारहरू लेख्छौँ, नाम्बारहरू ल्याङ्ग्वेजमा लेख्दाखेरि यस्तो एउटा मात्रै सङ्ख्या छ, नाम्बार छ, हामीहरू लेख्दाखेरि एल्फाबेटिकल अर्डरमा लेख्नुपर्छ, एल्फाबेटिकल अर्डरमा लेखिन्छ। त्यस्तो एउटै मात्रै नम्बर छ, त्यो नाम।
एल्फाबेटिकल अर्डरमा
हजुर, मेरो क्वेसन सुन्नुभयो होला? एउटै मात्रै नम्बर छ।
लेखिने,
हजुर
अच्छा, एल्फाबेटिकल अर्डरमा लेखिने एउटा मात्रै नम्बर छ, त्यो नम्बर कति हो, के हो?
हजुर हजुर
हजुर, प्रश्न अब एकखेप मजाले भनिदिनु होला।
हजुर, तपाईँले ठिकै भन्नुभयो। मेरो नाम ल्याङ्ग्वेजमा लेख्दाखेरि, इङ्ग्लिसमा लेख्दाखेरि एल्फाबेटिकल एउटै मात्रै नम्बर छ, हो त नम्बर के हो, कति हो नम्बर?
एल्फाबेटिकल अर्डरमा लेखिने एउटा मात्रै नम्बर छ, त्यो नम्बर कति हो? यो प्रश्नको उत्तर दिँदै गर्नुहोला। इंकु देवी, हजुरसँग म फेरि आउँदैछु। मेरो आवाज आउँदैछ?
हजुर दादा, आउँदैछ, भन्नु त।
आउँदैछ।
हजुर हजुर, इंकु, नर्सलाई हेल्थ केयरको हार्ट भनेर जानिन्छ। हेल्थ केयर सिस्टम जुन छ, हेल्थ केयर सिस्टमको हार्ट भन्दाखेरि हामी नर्सलाई जान्दछौँ। नर्सका कतिपय क्यारेक्टरिस्टिक चाहिन्छन्, सबै मान्छे नर्स हुन सकिँदैन, सक्दैनन् जस्तो पनि लाग्छ, किनभने बहुत लेबर पनि गर्नु पर्यो, बहुत मनोबल पनि चाहियो, धैर्य पनि चाहियो, अनि सहानुभूति पनि आफ्नो देखाउन सक्नु पर्यो, विभिन्न टाइपका पेसेन्टहरूसँग डिल गर्नुपर्छ। र हजुरले यत्रो दिन कनकलता सिभिल हस्पिटलमा स्टाफ नर्सको रूपमा पनि हजुरले काम गर्नुभएको थियो र म हजुरलाई सोध्न खोज्दैछु, नर्सको जुन हजुर काम गर्दै हुनुहुन्छ त्यसमा हजुरलाई केले सेटिस्फ्याक्सन दिएको छ? तपाईँलाई के गएर बेसी मजा लाग्छ एज ए नर्स?
हजुर दादा, तपाईँले बहुत राम्रो क्वेसन गर्नुभयो। हामी जति पनि काम गर्छौँ, जे नै काम होस्, सानो होस् ठुलो होस्, सबै जे कुनै काममा हामीलाई सेटिस्फ्याक्सन हुन बहुत जरुरी छ। अगर काममा सेटिस्फ्याक्सन आएन भने तपाईँले त्यो काम गरेर केही राम्रो पाउनुहुन्न या त तपाईँको लाइफमा अलिकति पनि शान्ति हुँदैन। त त्यस्तै गरी यो नर्सिङ प्रोफेसन चाहिँ यस्तो हो जुनमा रिस्क पनि छ, डर पनि छ, अरू सेटिस्फ्याक्सन पनि छ। रिस्क र डर त यस्तो हो, हाम्रो काम यस्तो हो कि हामी डाइरेक्ट पेसेन्टहरूसँग, पेसेन्टको लाइफसँग हामी डाइरेक्ट काम गर्दछौँ, हामी डाइरेक्ट हामी जडित हुन्छौँ। त्यही लागि त्यहाँ मान्छेहरूको हेल्थलाई लिएर हामी जति पनि काम गर्दछौँ बहुत रिस्कमा गर्नुपर्दछ। अनि जतिखेर हामी त्यस्तो रिस्क लिएर जतिखेर काम गर्छौँ, त्यो काम गरेको पछाडि हामी जति पनि पेसेन्टहरूलाई केयर दिन्छौँ, उनीहरूलाई उनीहरूको त्यो ट्रिटमेन्टहरू हामी फलोअप गर्छौँ। त्यो गरिसके पछाडि जतिखेर पेसेन्टहरू राम्रो भएर जान्छन्, उनीहरूको फेसमा जुन चाहिँ स्माइल हुन्छ वा त उनीहरू हामीलाई लिएर जति कृतज्ञ हुन्छन्, जसरी हामीलाई भन्छन् जे तपाईँहरूको बिहेभियर या त केयरको लागि हामी यति छिटो रिकभरी भयौँ, यति राम्रो लाग्यो, ती सब सुन्दाखेरि हामीलाई बहुत सेटिस्फ्याक्सन आउँछ जे साँच्चै नै हामीहरू एउटा बहुत नोबल प्रोफेसनमा छौँ वा त हामी साँच्चै नै बहुत राम्रो काम गरिरहेको छौँ, हो त्यस्तो खालको हामीलाई फिल हुन्छ। जसले माने यो प्रोफेसनमा म पसेदेखिबाट ती सब कुराहरूलाई नै मलाई सेटिस्फ्याक्सन दिन्थ्यो। अरू मलाई म बहुत अगाडि बढेँ, म केही एउटा सोसियल वर्क गरौँ हो त्यस्तो खालको एउटा लाग्दथ्यो। त यो बहुत राम्रो अपर्च्युनिटी मैले भेटाएँ कि सोसियल वर्क साथै पब्लिक हेल्थ पनि हो, पब्लिक केयर पनि हो। ती सब कुराले नै म यो जबमा सेटिस्फाइड छु भनौँ अब।
हजुर हजुर हजुर, मुरी मुरी धन्यवाद। हजुर यति एउटा नोबेल प्रोफेसनमा हुनुहुन्छ र हामी पनि हजुरसँग कृतज्ञ छौँ र हजुरको जुन सेटिस्फ्याक्सन लेभल हो त्यो म मनन गर्न सक्षम छु, किनभने जतिखेर एउटा पेसेन्ट पीडामा परेको हुन्छ, पीडाबाट मुक्त भएर जुन दिन नर्सहरूले धरेर उसलाई हजुर निको हुनुभयो भनेर बिदा दिनुहुन्छ, त्यहाँभन्दा सुनौलो पल, त्यहाँभन्दा राम्रो सेटिस्फ्याक्सन सायद पृथ्वीमा केही पनि हुँदैन। त्यति राम्रो एउटा सेटिस्फ्याक्सन र यति नोबेल प्रोफेसनमा हजुर हुनुहुन्छ र हामी हजुरलाई फेरि पनि मुरी मुरी धन्यवाद ज्ञापन गर्दैछौँ। र मानस महेश खतिवडाज्यू, हजुरका प्रश्नका उत्तरहरू आएका छन्। मैले 40 बेसी भेटेँ, 40 FORTY 6 पनि भेटेको छु।
हजुर पुष्प,
हजुर
शुद्ध उत्तर आइसकेको छ, FORTY 40 चाहिँ शुद्ध उत्तर हो।
स्पेलिङ गलत पनि भएका छन् र FORTY को चाहिँ शुद्ध उत्तर हो।
हजुर हजुर हजुर, अरिक छेत्रीले लेख्नुभएको छ FORTY 40 40 लेख्नुभएको रहेछ कुलराज शर्माले।
हजुर।
र जम्मैलाई मुरी मुरी धन्यवाद। इन्द्र अधिकारी, विलम्ब नगरिकन अर्को प्रश्न।
हजुर, मेरो प्रश्न म हजुरहरू समक्ष राख्दैछु। मेरो प्रश्न छ लोकसभा, राज्यसभा र एउटा राज्यको बारेमा। भारतवर्षको एउटा राज्यको नाम म भन्दैछु उत्तर प्रदेश। उत्तर प्रदेशबाट लोकसभामा र राज्यसभामा दुईटै संसदमा सबैभन्दा धेरै सांसद छन् र मेरो प्रश्न छ लोकसभामा कतिजना सांसद छन् र राज्यसभामा कतिजना सांसद छन् उत्तर प्रदेश राज्यबाट?
उत्तर प्रदेश राज्यबाट लोकसभा र राज्यसभामा कति कतिजना सांसद छन्? हजुरहरूले यो प्रश्नको उत्तर दिँदै गर्नुहोला। दीपक फयालज्यूले एउटा क्ल्यारिफिकेसन दिनुभएको रहेछ। Bharat Biotech and ICMR has recently declared as they could not able to produce vaccine in 2020, but your question was correct. Government has given permission for human trials with the ICMR collaboration. हजुर, जानकारीको लागि मुरी मुरी धन्यवाद। मेरो स्पेलिङ मिस्टेक भयो भनेर कुलराज शर्माले भन्नुभएको छ। त्यस्तै हो कुलराजज्यू, बेला बेला स्पेलिङ मिस्टेक हुन्छ, टाइपिङ एरर पनि हुन सक्छ। र विलम्ब नगरी यो प्रश्नको उत्तर आउँदै जाओस्। इंकु देवी, अघि हालैमा प्रदीप ढकालज्यूले भन्नुभयो, मानस प्रतिम दाहाललाई म यहाँ पछिको प्रश्न राख्न अनुरोध गर्छु यो उत्तरको छलफल गरेर।
हजुर।
त्यस अगाडि म इंकु देवीलाई एउटा उहाँको होबी कविता बेला बेला कोर्नुहुन्छ, आवृत्ति गर्नुहुन्थ्यो, बहुत राम्रो कविता, उहाँ हाम्रै गाउँकी बहिनी हुनुहुन्थ्यो र बहुत राम्रा कविता आवृत्ति गर्नुहुन्थ्यो। प्रदीप ढकालज्यूले भनिहाल्नुभयो, उहाँसँग एक दुईवटा स्टेजमा डुएट सङ पनि गाउनुभएको थियो। र हाम्रो प्रयास शिक्षाको रमाइलो मञ्च हो। अलिकति अलिकति छुटकरीमा केही असुविधा हुँदैन भने गुनगुनाइदिन सक्नुहुन्छ हाम्रा दर्शकहरूका लागि गीत एउटा।
हजुर दादा, गान त मैले खोइ प्र्याक्टिस त गरेको छुइनँ, कविता एउटा चाहिँ गाइदिउँ कि भनेर आज मैले यसै कोरेको थिएँ। अब बहुत दिन भयो लेखालेखी त छैन नै, तपाईँहरूलाई सायद थाहा छैन होला मेरा ट्विन्स बेबी छन्।
हजुर हजुर हजुर
त्यही हो, म एउटा कविता अलिकति गाएर।
हजुर।
आज सूर्यको तापमा नौलो राप छैन, आज सूर्यको तापमा नौलो राप छैन, बिहानी फुल्ने फुलमा पनि वासनाको त्यो पुरानो राप छैन। मानिस आज छटपटाइरहेको छ, मानिस आज छटपटाइरहेको छ, मृत्युको डरले बौलाइरहेको छ। धन सम्पत्ति र विलासिता आज झुटो लाग्न थालेको छ, धन सम्पत्ति र विलासिता आज झुटो लाग्न थालेको छ। आज त एउटा दिन भए भने आफन्तमा बाँट्न थालेको छ। जिन्दगी जिउने त आशा सबैलाई हुन्छ, त्यसैले नै त मर्ने डर सहन गाह्रो हुन्छ। जन्म मृत्यु कहाँ आफ्नो हातमा हुन्छ र केवल जिन्दगी जिउने तरिका हुन्छ। हामी विलासिताको पछि होइन, सुख र दुःखमा एक अर्काको साथ बाँचौँ। सम्पत्ति सबैले कमाउँछन्, हृदय साँचो र मनमा प्रेम गाँचौँ। धन्यवाद।
यति मिठो, यति समसामयिक, यति गहिरो कविता इंकु देवी, I am really proud of you. हजुर जारी राख्नुहोला, लेखाहरू जारी राख्नुहोला, बहुत राम्रो लाग्यो। यति गहकिलो लेख्नु भएको छ, छोटो छ, मिठो छ अनि समसामयिक यो जुन वातावरणलाई लिएर भन्नुभएको छ र मुरी मुरी धन्यवाद।
मिठो छ कविता।
इन्द्र अधिकारीज्यू, हजुरको प्रश्नको उत्तर आएको छ।
हजुर हजुर
लोकसभा 80, राज्यसभा 31।
उत्कलज्यू।
हजुर
हजुर हजुर, कुलराज शर्माज्यूको सम्पूर्ण शुद्ध उत्तर छ। लोकसभामा 80 जना र राज्यसभामा 31 जना सांसद छन् उत्तर प्रदेशबाट र उहाँलाई धन्यवाद छ, मुरी मुरी धन्यवाद।
हजुर, कुलराज शर्माको अगाडि अरू एक दुईजनाले 80 80 MP भनेर लेख्नुभएको थियो, उहाँहरूको उत्तर पनि हामी शुद्ध नै भन्छौँ, तर उहाँले प्रश्नको उत्तरमा उत्तर दुईटा सोध्नु भएको थियो, लोकसभामा कतिवटा सिट, राज्यसभामा कतिवटा सिट।
हजुर, शुद्ध शुद्ध। हजुर हजुर
र कुलराज शर्माज्यूले जुन तरिकाले प्रश्नको उत्तर दिनुभएको छ यो टोटली डिस्टिङ भएको छ र उहाँलाई फेरि पनि मुरी मुरी धन्यवाद। र जम्मै श्रोताहरूलाई आउँदा दिनमा यसरी नै उत्तर लेखिदिन हुन हामी अनुरोध गर्दछौँ। इंकु देवीलाई भन्नुभएको छ नाइस पोइम शोभा देवीले। गिरिन्द्र दाहालले भन्नुभएको छ सुन्दर। र मानस प्रतिम दाहाल, विलम्ब नगरी हजुरको प्रश्न।
इंकु दिदीलाई नमस्कार छ।
हेलो, इंकु दी सुनिरहनु भएको छ?
हजुर हजुर,
हजुर मानसजी, हजुरको प्रश्न राख्नु होला, आवाज आउँदैछ।
सुन्दैछु भाइ भन।
इंकु दीको कविता आउँदाखेरि मलाई ओके, मेरो प्रश्न यस प्रकारको छ, भिटामिन B12 मा के धातु हुन्छ?
भिटामिन B12 मा के धातु हुन्छ?
सुन्नु
हजुर हजुर, सुनिएको छ मानस प्रतिम दाहाल, सुनिएको छ।
पुष्पजी, म एउटा कुरो भन्छु, कविताको सन्दर्भमा इंकु दिसित एउटा कुरा याद आयो अगाडिका।
हजुर हजुर हजुर
इंकु दी क्लास 6 मा होला, म सायद क्लास 5 मा, त्यो टाइममा स्कुलको कविता कम्पिटिसनमा इंकु दिले तिनवटै मिडियममा फर्स्ट बेच्नु भएको थियो। म 5 मा त जस्ट गएको थिएँ, तर म तिनवटैमै सेकेन्ड भएको थिएँ। बहुत राम्रो कविता आवृत्ति गर्नुहुन्थ्यो, तीमाथि गानसान पनि पुरा राम्रा गाउनुहुन्छ पनि।
हजुर
अब तर इंकु दिसित एउटा प्रश्न छ जे तपाईँले भन्नुभयो जे ट्विन्स बेबी छन् तपाईँका, हो हाम्रा भान्जाहरू दुईजना छन्, हो देखिरहेकै छ। तपाईँ जब हस्पिटलमा जानुहुन्छ कतिको डर हुन्छ जे बेबीहरू कन्टामिनेटेड हुन्छन् कि भनेर, वा तपाईँले कस्तो तरिकाको केयर लिनुहुन्छ जे हस्पिटलबाट घरमा केही माइक्रो अर्गानिजम वा केही भाइरसहरू नपरोस् भनेर तपाईँ कसरी केयर लिनुहुन्छ?
हजुर, एउटी हाउस अफका नाताले उहाँ मानस प्रतिम दाहालज्यूले राम्रो जिज्ञासा राख्नु भएको छ।
हजुर मेरो
यो पनि हाम्रा दर्शक श्रोताहरूले जानकारीका लागि राम्रो हुनेछ र छुटकरीमा इंकु देवीलाई यसको बारेमा केही भनिदिन म अनुरोध गर्दछु।
हजुर, मलाई एकखेप फेरि क्वेसन चाहिँ भन्नु त, मैले साह्रै राम्ररी सुनिनँ छु।
उहाँले भन्नुभएको छ हजुर एकजना हाउसवाइफ, हजुरका दुईजना साना बच्चाहरू पनि छन्, हामीलाई थाहा छ, र हजुर एउटा सेन्सिटिभ एरियामा काम गर्दै हुनुहुन्छ। अहिले कोभिड-19को जुन सिचुएसन हो, तपाईँ हस्पिटलमा काम गर्दै हुनुहुन्छ र यो माने यस्तो समयमा हजुरले केटाकेटीहरूको पनि केयर राख्नु पर्यो र तपाईँ ड्युटी आवर्समा गएर आउँदाखेरि कस्तो खालको केयर हजुर डेली लिनुहुन्छ?
हजुर हजुर, म त्यो कुरो अलिक अघि नै भन्छु भनेर सोचेको थिएँ, ठिकै हो, म अहिले भन्न जाँदैछु। म अलिक दिन अगाडिसम्म म एउटा कोर्स गर्न गएको थिएँ, 6 मन्थको सर्टिफिकेट कोर्स हो, मङ्गलदोई सिभिल हस्पिटलमा थिएँ म। अनि त्यो कोर्स कम्प्लिट भए पछाडि पनि हामीलाई तिनै एङ्गेज गरेर राखेको थियो। अनि म अहिले 1 विक त भयो म त्यहाँबाट उ गरेको। अनि हामी जतिखेर पनि ड्युटी जान्थ्यौँ, ड्युटीबाट आउँदाखेरि हामीलाई अलरेडी ट्रेनिङहरू दिएको थियो, भए पनि आफ्नो सेफ्टीको लागि जति पनि हामीहरू बेस्ट लेभल गर्छौँ त्यो त आफ्नो उपरमा डिपेन्ड गर्छ नि। त्यही लागि मेरा त तीमाथि अलिक साना बेबी पनि छन्, ट्विन्स बेबी छन्, त मैले अलिक बेसी केयर लिनु जरुरी थियो। अनि म ड्युटीबाट आउँदाखेरि जति पनि मेरा सामानहरू हुन्छन्, म बहुत कम्ती वस्तुहरू युज गरेर जान्छु, अर्नामेन्ट्सहरू भयो या त घडीसडी भयो, जति जे अगाडि जति बेसी लान्थेँ। लास्ट टाइम त म मोबाइल पनि लान छोडिदिएको थिएँ। अनि आउँदाखेरि मेरो ब्याग्स जुन चाहिँ हुन्छ, मेरा कपडा सपडा जति जे हुन्छ म बाहिरै सबै वास गरेर आउँछु त्यहाँबाट। अनि हाम्रो जुन चाहिँ सावर टावर सबै माने डेली अब कपाल सपाल नुहाउने गरी हो त्यस्तो हुन्छ अब। अनि त्यो गरेर अनि मेरा चप्पलसम्म म धोएर अनि मात्रै भित्र आउँछु। अनि त्यहाँ पछाडि पनि मजाले ह्यान्ड वास गरेर फेरि ह्यान्ड सेनिटाइजर लगाएर अनि मात्रै म बेबीहरूलाई टच गर्छु। त्यस्तो खालको केयर हुन्छ अब, जुन चाहिँ सबैजनाले नै गर्नुपर्छ, न कि हामीहरू हेल्थ वर्कर, अरू तपाईँहरू पनि बाहिर जति एक्सपोज भएर आउनुभयो भने अहिले त यस्तो सिचुएसन भएको छ, कहाँ कसलाई कतिखेर के भएको छ त केही थाहा छैन। त्यसलाई तपाईँहरू पनि त्यही नै यो गर्न सक्नुहुन्छ जस्तो कि हामीहरू गर्छौँ, हामीलाई त ट्रेनिङ पनि दिएको हुन्छ। धन्यवाद, त्यही नै हो भन्नु।
हजुर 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 इंकु देवी, मुरी मुरी धन्यवाद। खालि हामी डक्टर नर्सहरूलाई मात्रै वा कोरोना वरियर्सलाई मात्रै सेन्सिटिभ भनेर बस्नु हामीहरूको अहिले भुल हुन्छ। हामी जम्मै सेन्सिटिभ भइसकेका छौँ। अहिलेसम्म असममा जुन कोरोना सङ्क्रमित सङ्ख्या छ त्यो निकै भइसकेको छ। 15,000 भन्दा माथि कन्फर्म केस छन्। त्यसभित्रमा रिकभरको एउटा खुसीको खबर के छ भने कोरोनाको रिकभरी रेट बहुत राम्रो छ असममा। अल इन्डियामा पनि तपाईँ कम्पेयर गरेर हेर्नु भने 8.5 लाख अल इन्डियामा सङ्क्रमित हुनुभएको छ।
हजुर, हामीहरू
हजुर, 8.5 लाख मध्ये 5.5 लाख जति रिकभर हुनुभएको छ। र मर्टिलिटी रेट, जुन मर्टिलिटी जुन मतलब मृत्युको जुन एउटा सम्भावना हो त्यो पनि एकदमै कम्ती छ र डराउनु पर्ने खास केही छैन, अलिकति केयर लिनुपर्छ।
3%
3%, 2-3% त्यस्तो के छ।
र असमको तपाईंहरूले जदि रेसियो हेर्नुहुन्छ भने out of 15,000 more 15,000 plus corona patient अहिलेसम्म कन्फर्म भएका छन्। त्यसका माझमा खुसीको कुरो के छ भने more than 9,000 patients are already recovered, already recovered भएर घरमा बस्नुभएको छ। र डराउनु पर्ने यसमा केही पनि छैन। खालि एक्सपोज भएको डाउट छ भने हजुरले आफूलाई सुरक्षित राखेर, आफ्नो परिवारलाई सुरक्षित राखेर समाजलाई पनि सुरक्षित राख्ने चाहिँ काम गर्नुपर्छ एउटा रेस्पोन्सिबल सिटिजनको नाताले। र विलम्ब नगरी प्रश्न एउटा गर्नुभएको थियो क्या र मानस प्रतिम दाहालले होइन, उत्तरहरू आएका छन्, कोबाल्ट भनेर आएका छन् जम्मैका उत्तर।
हजुर, हजुर।
सही उत्तर हो?
शुद्ध उत्तर कोबाल्टै हो।
कोबाल्ट शुद्ध उत्तर हो। र जम्मैलाई मुरी मुरी धन्यवाद। ज्योति हुम्गाई, ओमप्रकाश, विकास शर्मा, कुलराज शर्मा र तारा भरद्वाज, बिना देवी, इंकु देवी, यो हाम्रो जुन कार्यक्रम हुँदैछ, एउटा कमेन्ट डिस्प्ले गराइरहेको छु, हेर्नु त के लेखेको छ।
एउटा गीतबाट।
हजुर, एउटा छुटकरीमा अलिकति एउटा लाइन हजुर गुनगुनाइदिन सक्नुहुनेछ।
हजुर। भन्छन् कोही जिन्दगी यो कर्कलाको पानी जस्तै हो, कोही भन्छन् जिन्दगी यो जाने घाम जस्तै हो। म त भन्छु सृष्टिकै अमूल्य उपहार, मानिसको जुनी झैँ के छ र बराबर, बाँचुन्जेल गरौँ रमाइलो, नाच्दै गाउँदै गरौँ रमाइलो। धन्यवाद। अलिकति लिरिक्समा गन्डगोल भयो, प्र्याक्टिस नहुनाले गर्नाले माफी चाहन्छु त्यसको लागि।
बाँचुन्जेल गरौँ रमाइलो, हाँस्दै गाउँदै गरौँ रमाइलो। कुन्ती मोक्तानज्यूको यो गीत अहिलेको समयमा पनि मलाई बहुत राम्रो लागेको छ र बाँचुन्जेली हामीहरू रमाइलो गर्नुपर्छ, रमाइलो गर्न बिर्स्नु हुँदैन। र त्यसैको बिचमा कोबाल्ट प्रश्न एउटा मानस प्रतिम दाहाल, महेश खतिवडाज्यू दर्शकका लागि, त्यहाँपछि म लास्ट एउटा जिज्ञासा लिन्छु इंकु देवीसँग, अनि आजको प्रोग्राम हामी समाप्त गर्नेछौँ।
हजुर, र इंकु देवीले साह्रै मिठो गीत सुनाउनुभयो र उहाँलाई धन्यवाद दिँदै म मेरो प्रश्न अर्को गर्न जाँदैछु। मेरो प्रश्न एउटा किताबलाई लिएर छ। किताबको नाम हो Train to Pakistan। Train to Pakistan भन्ने किताबको राइटर को हुनुहुन्छ, लेखक को?
ट्रेन टु पाकिस्तान भन्ने किताबका लेखक को हुनुहुन्छ? हजुरहरूले उत्तर दिँदै गर्नुहोला। यहाँ उमेश कुलाल छेत्री एक दिन हाम्रा माझमा अतिथि भएर आउनुभएको थियो देवकोटा जयन्ती उपलक्ष्यमा। उहाँले एउटा जिज्ञासा राख्नुभएको छ, भोलि भानु जयन्तीको उपलक्ष्यमा हाम्रो प्रयासले कस्तो प्रकारले आयोजन गर्ने जमर्को आँटेको छ, जान्ने जिज्ञासा राख्दछु। हजुर, हामीहरूले प्लान गरेका छौँ। हजुरलाई हामी भोलि प्रोग्राम हुनेभन्दा अगाडि जानकारी अवश्य गराउनेछौँ। अलिकति असुविधामा थियौँ हामी र हामीहरूले एडभान्स त्यसको मतलब पहल आयोजन गर्न सकेका छैनौँ र आज छोटो अवधि लिएर हामीहरू ट्राई गरिरहेका छौँ। हजुर, भोलिको एडिसन भानु जयन्ती एडिसन नै हुनेछ र कस्ता खालका गेस्टहरू जुडाउँछौँ त्यो हजुरहरूलाई हामी निश्चय जानकारी गराउनेछौँ भोलि। गिरिन्द्र दाहालले भन्नुभएको छ, धन्यवाद इंकु देवीलाई बहुत महत्त्वपूर्ण मेसेज दिनुभएकोमा। भोलिको लागि कवि साहित्यिकहरू पनि निम्तो गर्नुहोला, विशेष भानु जयन्ती उपलक्ष्यमा, अन्यथा नलिनुहोला। हजुर, उमा चम्लागाईज्यू, हजुरको सुझाव हाम्रा लागि सधैँ सधैँ हामी अन्यथा लिने छैनौँ। हजुर पनि हाम्रो प्रयासकै एकजना सदस्य भनेरै हामी ठानेका छौँ। हामीले अलरेडी जमर्को गरेका छौँ र भोलि केही कुछ हुन्छ, महेश खतिवडाज्यूले त्यो भोलिको दायित्व लिनुभएको छ। उहाँले निश्चय नै हजुरलाई एउटा रमाइलो कार्यक्रम उपहार दिनुहुनेछ। र मुरी मुरी धन्यवाद। धन्यवाद हाम्रो सुझाव दिएको लागि, राम्रो सुझाव दिएको लागि।
र उत्तर आइसकेका छ, उत्तरहरू आउँदैछन्। त्यसकै बिचमा इंकु देवी, हजुर सोसियोलोजीमा मास्टर डिग्री गर्नुभयो, त्यहाँबाट हजुर अहिले नर्सिङ गर्दै हुनुहुन्छ। हजुरले अलरेडी आफ्नो मत प्रकाश गर्नुभयो, हजुर सेटिस्फ्याक्सन हुनुहुन्छ। जुन एउटा नोबेल प्रोफेसन हो, यति राम्रो प्रोफेसन, र यो प्रोफेसनलाई केरियरको पर्सपेक्टिभमा हेर्न जानु भने अहिले रिसेन्ट अपडेट कस्ता खालका छन्, हजुरहरू अपकमिङ युवक युवतीहरूलाई कस्तो खालको सुझाव दिनुहुन्छ?
हजुर, एउटा कुरो त म भन्न चाहन्छु, नर्सिङमा केवल केटी मान्छे नै होइन, अहिले केटा मान्छे पनि आउन थालेका छन्। अनि त्यो हाम्रो लागि बहुत राम्रो कुरा हो। इच्छा गर्नुभयो भने हाम्रो गाउँका दाजुभाइहरूले पनि यसमा आउन सक्नुहुन्छ। अनि म यो फर्स्ट त कसरी आउनुपर्छ त्यो अलिकति म भनिदिन चाहन्छु। जुन चाहिँ जेनरल नर्स मिडवाइफ हो, जिएनएम हो, त्यसमा चाहिँ हायर सेकेन्डरी लेभलबाट आउन सकिन्छ। हजुर।
हजुर, यिनको एउटा प्रश्नको उत्तर आइसकेका छन्, उत्तर छलफल गरेर म एउटा प्रश्न छोड्दैछु अनि त्यहाँबाट हजुरका कुराकानी सुनौँ। दर्शकहरूलाई पनि माने एङ्गेज राख्नु जरुरी छ।
हजुर ल।
आइसकेको छ।
हजुर,
हजुर पुष्पज्यू, र उत्तर खुशवन्त सिंह डिस्प्ले भइरहेछ, कुलराज उत्तर दिनुभएको छ।
हरि छेत्रीले पनि भन्नुभएको थियो खुशवन्त सिंह, कुलराज शर्मा खुशवन्त सिंह, आरके नारायण होइन विकास सर, खुशवन्त सिंह शुद्ध उत्तर हो।
हजुर
र जमैलाई मुरी मुरी धन्यवाद। एउटा प्रश्न छोड्दैछु अनि इंकु देवीसँग म जाँदैछु। अपेक्षा रह्यो भन्नुभएको छ उमेश कुलाल छेत्रीले, हजुरलाई पनि भोलिको प्रोग्राममा निम्तो रह्यो। म एउटा प्रश्न गर्दैछु, जुन फाउन्डर अफ हाम्रा माझमा नर्स एकजना जोडिनु भएको छ र मलाई एउटा माने प्रश्न एउटा सोध्न मन लाग्यो, फाउन्डर अफ नर्स भनेर हामी कसलाई जान्दछौँ? फाउन्डर अफ नर्स भनेर हामी कसलाई जान्दछौँ? हजुरहरूले प्रश्नको उत्तर दिँदै हेर्नुहोला, अब पहिलो नर्स भन्न पनि सकिन्छ, को हुनुहुन्थ्यो र नर्स डे विशेष गरी उहाँकै मतलब बार्थ एनिभर्सरी होला होइन इंकु देवी, उहाँकै बार्थ एनिभर्सरीमा नर्स डे हामी मनाउँछौँ, 12 मे जुन हो र उहाँको हुनुहुन्छ फाउन्डर अफ नर्स भनेर हामी जान्दछौँ।
हजुर हजुर।
र हजुर भन्नु पर्यो केरियर पर्सपेक्टिभमा नर्सिङ, मोडर्न नर्सिङका Founder of modern nursing भनिन्छ।
Modern founder of modern nursing.
हजुर हजुर, धन्यवाद। हजुर जारी राख्नु तपाईँ।
हजुर, म भन्न।
हजुर हजुर भन्नु।
अनि जुन चाहिँ जिएनएममा एन्ट्रीको लागि हामीहरू के गर्नुपर्छ भने आर्ट्सबाट पनि आउन सकिन्छ या त साइन्सबाट पनि। आजकल चाहिँ अलिक साइन्सलाई प्रिफरेन्स दिया जान्छ। अनि अगर साइन्सको क्यान्डिडेट कम्ती भयो भने आर्ट्सबाट पनि लिन्छ। जुन चाहिँ फर्स्ट डिभिजन हुन कम्पलसरी हुन थालेको छ अहिले। अनि त्यो गरेर जिएनएम 3.5 वर्षको कोर्स हो। त्यो जिएनएम डिप्लोमा नै धरिन्छ अहिले पनि, जति पनि ड्युरेसन धेरै छ। अनि त्यहाँ पछाडि जिएनएम गरेको बादमा या त डाइरेक्ट बिएससीमा पनि एन्ट्री हुन सकिन्छ, बिएससी नर्सिङमा पनि। त्यसमा चाहिँ साइन्स कम्पलसरी हो, पिसिबी हुन जरुरी छ, 45% हुन्छ, एन्ट्रेन्स हुन्छ, त्यसको थ्रु हामीहरू बिएससी नर्सिङमा एन्ट्री हुन सक्छौँ। अनि यहाँ चाहिँ जिएनएम गरेको बादमा पोस्ट बेसिक बिएससी नर्सिङ गर्न सकिन्छ। अनि बिएससी नर्सिङ पोस्ट बेसिक हुन्छ, 2 इयर्सको हुन्छ।
हजुर
अनि ती पनि प्रोसेसहरू बहुत छन्। त्यसको बादमा फेरि एमएससी नर्सिङ गर्न सकिन्छ। त्यहाँबाट अहिले रिसेन्टली जुन चाहिँ मैले गरेँ कम्युनिटी हेल्थ अफिसर, त्यो फर्स्ट हामीहरू, म चाहिँ फर्स्ट ब्याच हो, आसाम गभर्मेन्टले कन्डक्ट गरेको, एनएचएमले कन्डक्ट गरेको। त्यो 6 मन्थको सर्टिफिकेट कोर्स हो। त्यो जिएनएम, बिएससी, आयुर्वेदिक प्र्याक्टिसनरहरू उहाँहरू पनि एन्ट्री हुन सक्नुहुन्छ। अनि फर्स्ट टाइम एन्ट्रेन्स हुन्छ, एन्ट्रेन्स पछाडि 6 मन्थको यो कोर्स गरे पछाडि गभर्मेन्टले, म त थ्रु एनएचएमबाट गएको थिएँ, त स्यालेरी प्लस स्टाइपेन्ड गरेर गभर्मेन्टले प्रोभाइड गरेको। त्यसको बादमा अहिले हामीहरूलाई as a CHO health and wellness center, जुन चाहिँ सब सेन्टरलाई अपग्रेडेसन गरेर हेल्थ एन्ड वेलनेस सेन्टर गर्छ, त्यो प्रत्येक सब सेन्टरमा हामीहरूलाई एङ्गेज गर्छ as a CHO community health officer. अरू त्यहाँ हामीले गर्नुपर्ने जुन चाहिँ नन कम्युनिकेबल डिजिजको कुरा, डायबिटिज, हाइपरटेन्सन, स्क्रिनिङ टाइपको वस्तु हुन्छ। अरू प्लस हामीले जुन चाहिँ माइल्ड डिजिजहरू हुन्, धर्नु मलेरिया भयो, यी सब फिभर भयो, कफ भयो, यी सबमा हामीहरू अलिकति प्रेसक्राइब पनि गर्न सक्छौँ। फर्स्ट टाइम हुँदैछ हामीलाई नर्सलाई पनि यो कोर्स गराएर हामीलाई प्रेसक्रिप्सन दिने पनि अलिकति अथोरिटी दिएको छ अब।
हजुर हजुर, धन्यवाद, यति राम्रो जानकारी।
अनि त्यही लागि
हजुर हजुर भन्नुहोस्।
त्यही लागि नर्सिङलाई जस्ट बेजी सेलाइन दिने मात्रै नसोचेर हाम्रा जति पनि दिदीबहिनीहरू हुनुहुन्छ, जुन चाहिँ जसको क्वालिटी छ, अब धर्नु कसैको यस्तो मिसकन्सेप्ट पनि हुन्छ नि त, नर्सिङको लागि केही क्वालिफिकेसन चाहिँदैन बा त यस्तो होइन, म त्यो होइन। अहिले त साइन्सलाई नै प्रिफरेन्स दिएको छ, भए पनि आर्ट्सबाट पर्सेन्टेज यदि राम्रो छ भने तपाईँहरूले एन्ट्री पाउनुहुन्छ। त्यही लागि यसलाई जस्ट जिएनएममै सीमित नराखेर, मेरो त बहुत प्रब्लमको लागि म अघि बढ्नु छ पनि म ट्राई गरिरहेको छु पोस्ट बेसिकको लागि। अनि तपाईँहरू अघि बढ्न सक्नुहुन्छ, आउनुहोस्, अघि बढेर आउनुहोस्। यो प्रोफेसन नराम्रो होइन, राम्रो हो। केरियर फ्युचर यसबाट तपाईँहरूले बहुत एडमिनिस्ट्रेटिभ रोलमा पनि जान सक्नुहुन्छ, पछाडि गएर पिएचडी लेभलमा लेक्चरर हुन सक्नुहुन्छ। अहिले त पिएचडीबाट पनि जान सक्छन्, त्यो पनि एउटा सुविधा छ। अनि त्यही लागि म सबैलाई एन्करेज गर्दछु, मोटिभेट गर्छु, यो साइडमा आउनुहोस् सबैजना भनेर।
र इंकु बहिनीलाई धेरै धेरै धन्यवाद। यति यति राम्रो जानकारी दिनुभयो। यति एउटा नोबेल प्रोफेसन जम्मैले जानेको हुँदैन र उहाँले जति कुरा गर्नुभयो, रिसेन्ट अपडेटहरू निकै आइसकेका रहन् जुन हामीहरूलाई पनि थाहा थिएन। र आशा राख्छु आउँदा दिनहरूमा यो प्रोफेसनमा पनि हामीहरूका बिचका धेरैजना उदीयमान युवक युवतीहरू माने इन्ट्रेस्ट हुनुहुन्छ। केही असुविधा, केही सहायता सहयोग, केही परामर्श हजुरहरूलाई चाहिन्छ भने हाम्रो प्रयास मार्फत इंकु देवीसँग पनि जोगाजोग गर्न सक्नुहुनेछ। इंकु देवी हाम्रै गाउँकी बहिनी हुन्, उहाँसँग हामी हजुरहरूको कनेक्ट गराइदिन सक्छौँ। र डिफेन्समा पनि नर्सिङको बहुत बहुतै माने मतलब एउटा भूमिका छ र प्रत्येक वर्ष डिफेन्समा पनि नर्सिङका पोस्टहरू पनि धेरै मात्रामा खोलिरहेका छन् र यो पनि एउटा राम्रो करियर अप्सन हजुरहरूले चिन्ता गर्न सक्नुहुनेछ। र विलम्ब नगरी प्रश्न एउटा गरिरहेको थिएँ, प्रश्नको उत्तर आएका छन्। फ्लोरेन्स नाइटिङ्गल शुद्ध उत्तर हो, ओम प्रकाश पाण्डेले भन्नुभएको छ। नाइटिङ्गल होइन, फ्लोरेन्स नाइटिङ्गल। एक्चुअली फ्लोरेन्स नाइटिङ्गललाई फाउन्डर अफ मोडर्न नर्स भनेर जानिन्छ। उहाँ 1820 को 12 मेको दिन उहाँ इटालीमा उहाँको जन्म भएको थियो र त्यो दिनलाई अहिले पनि इन्टरनेसनल नर्स डे भनेर हामी मनाइरहेका छौँ। र जम्मै जम्मै उत्तर दिनेहरूलाई मुरी मुरी धन्यवाद ज्ञापन गर्दै बहिनी इङ्कुलाई पनि आजको हाम्रो प्रयासको यो पहलमा सहभागी भएर आज मैले 2 बजी कि 12 बजी कतिखेर मैले खबर गरिरहेको थिएँ, उहाँ यति छोटो अवधिमा हाम्रा माझमा आइदिनु भयो र बहिनीलाई मुरी मुरी धन्यवाद ज्ञापन गर्दै बिदा दिन चाहन्छु। अन्तमा भोलिको पहलको बारेमा छोटकरीमा अलिकति केही जानकारी दिन हुन म हाम्रा एडमिन महेश खतिवडाज्यूलाई अनुरोध गर्दै हजुरहरू समक्ष आज बिदा लिन्छु।
धन्यवाद।
हजुर पुष्पज्यू, भोलि हाम्रो प्रोग्रामको बारेमा अहिले ठिक भइसकेको छैन र भोलि हामी जानकारी दिनेछौँ हाम्रो च्यानलको मार्फतबाट।
हजुर, र
भोलि हामी बिहानतिर नै हामी जानकारी दिनेछौँ।
हजुर, भोलि दिउँसो हजुरहरूले जम्मै जानकारी पाउनुहुनेछ। जानकारी त के दिनु, अब भोलि भानु जयन्ती स्पेसल नै हामी गर्छौँ, तर हामीहरू अलिकति असुविधामा छौँ। हामीहरू एक दुईजना अतिथिहरूसँग हामीहरू जोगाजोग गरेका छौँ र उहाँ महेश खतिवडाज्यू पनि जोगाजोग गरिरहनु भएको छ। र हजुरहरू जम्मैलाई भोलि 8:45 मा चुलो निम्तो र सबैलाई मुरी मुरी धन्यवाद ज्ञापन गर्दै हजुरहरू समक्ष हामी दुईजना बिदा माग्दैछौँ। शुभरात्रि।
हजुर।